The Secrets of Life with Subas Agam.
हजुरले हजुरको गुरुको बारेमा चाहिँ केही कुरा बताउनु भएको थियो अघिल्लो भेटमा।
हजुर हजुर
त्यो कुरा मलाई इन्ट्रेस्टिङ लागेको थियो। हामीले इन्टरभ्यूमा चाहिँ त्यसबारेमा धेरै कुरा गरेका थिएनौँ। इन्टरभ्यू सकिसकेपछि बल्ल भन्नुभयो हजुरले, अनि ओहो भने मैले।
हजुर हजुर
अलिअलि चाहिँ आयो होला, धेरै आएन।
हजुर
हजुरको गुरुले शरीर छोड्ने क्रममा हजुरहरूलाई बोलाउनु भएको थियो अरे र हजुरहरूको आँखा अगाडि नै उहाँले शरीर छोड्नुभयो, तर भिडियो खिच्नहरू त्यो एलाउ गरिएन।
हजुर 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 एकदम थिएन, अलाउड हुँदैन, अलाउड हुँदैन।
त्यो घटनाको बारेमा बताउनुहोस् न, किनभने त्यस्ता महापुरुष जसले चाहिँ म अब जाँदैछु, अब मेरा शिष्यहरू आओ एकचोटि अन्तिम दर्शन गर भनेर भन्नु र मैले शरीर छोडेको हेर भन्नु र शरीर छोडेर देखाइदिनु, त्यो सामान्य योगीको कुरा होइन, त्यो अद्भुत योगीले मात्र गर्न सक्ने कुरा हो।
हजुर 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 होइन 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 होइन।
उहाँको नाम, उहाँको परिचय सहित थोरै बताउनुहोस् न उहाँको बारेमा।
ल, गुरुको नाम लिँदैछौँ यसको लागि।
बिल्कुल।
गुरुर् ब्रह्म गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर्देवो परब्रह्म तस्मै श्री गुरुवे नमः।
देवो महेश्वर गुरु साक्षात् श्री गुरुवे
महामहोपाध्याय योगाचार्य वाचस्पति अशोक कुमार चटर्जी महाशय की जय।
जय।
हाम्रो गुरु डाक्टर अशोक कुमार चटर्जी, उहाँसँगबाट मैले 2008 को नोभेम्बरमा, 3 नोभेम्बर मलाई जहाँसम्म याद छ, मैले दीक्षा लिएको। अनि उहाँसँग साधन लिँदाखेरि चाहिँ मैले योगी कथामृत पढेको थिएँ। अनि पुराण पुरुष पढ्न हाम्रो एउटा कन्डिसन थियो त्यहाँ। त्यही 2008 देखि सुरु गरेको। अनि लगभग गुरुको सान्निध्य मलाई 9-10 वर्ष भेट्यो है। 8देखि 2017को महाशिवरात्रिमा बाबाले शरीर छोड्नुभयो।
ए।
अनि जति मैले जानेको छु उहाँकै सान्निध्यमा, उहाँकै मुखबाट, उहाँकै लेखेका चिजहरू होइन, धेरैजसो त हामीले प्रत्यक्ष मुखबाट सुनेरै अनुभूति गरौँ धेरैजसो होइन। अनि त्यो अनुसार गयो। अनि अनुभूतिहरू त धेरै छन् होइन। हजुरले चाहिँ मृत्युको समयको चाहिँ घटना जो भन्नुभएको थियो, अनि उहाँले ठाउँ ठाउँमा चाहिँ अब यो साधन पाउन चाहिँ अलिकति गाह्रो छ हेर्नुहोस् होइन। मान्छेहरूले अब यसको व्यवसायीकरण धेरै बनाएका छन्। तपाईँले जतिजना क्रियायोगको विषयमा बोल्ने मान्छे भेट्नुहुन्छ, धेरै जसो चाहिँ पैसा कमाउनको लागि त्यो संस्था, मठ, मिसन बनाएर बसेका छन्। अनि त्यसले गर्दा आम जनमानसको पहुँचको बाहिर हुँदै गयो। अनि बाबाले चाहिँ के गर्नुभयो भनेदेखि एउटा प्लेटफर्म बनाइदिनु पर्यो पछिलाई त होइन। अहिले चाहिँ कस्तो छ भनेदेखि फुल भएपछि भमरा जसरी आउँछ, यी गुरुहरू सिद्ध गुरुहरूकोमा त त्यो उहाँको औरा यस्तो हुन्छ कि मान्छेहरू स्वयं आकर्षित हुन्छन् अनि त्यो अनुसार जान्छन्। अब बाबाले आफ्नो जीवनकालमा लगभग 4 लाख मान्छेहरूलाई दीक्षा दिनुभयो। धेरै ठुलो, 4 लाख मान्छे दीक्षित भयो, मतलब उहाँको कृपा प्राप्त भए। मलाई धेरै गर्वको साथ भन्न चाहन्छु कि त्यो 4 लाख मध्ये म पनि एउटा हो होइन। अनि धेरै ठुल्ठुला योगी बनाउनु भयो बाबाले, उहाँका शिष्यहरू धेरै ठुल्ठुला। एउटा लास्ट उसमा मैले आदिमाको बारेमा भनेको उहाँकै शिष्य,
ए, उहाँ नै हो है।
उहाँकै शिष्य, यस्ता यस्ता शिष्यहरू छन् बाबाका। अनि त्यो सबै उहाँको सान्निध्यमा प्राप्त गरेँ। अनि त्यो उहाँले शरीर छोड्ने बेलामा चाहिँ अब हामी चाहिँ त्यो हाम्रो आश्रमहरू, मतलब यसरी आश्रम ठ्याक्कै नभनौँ, क्रियायोगा सेन्टर भनौँ न। सेन्टर भएपछि के भयो भनेदेखि एउटा मन्दिर बनाउने होइन, मन्दिरमा आराध्य देव लाहिरी महाशय राख्ने। लाहिरी महाशयको राखेपछि अब जस जसले पनि क्रियायोगको बारेमा पढ्छ लाहिरी महाशयको बारेमा त खोज्दै आउँछ होइन, गुगल यताउता सामाजिक सञ्जालमा खोज्छ। अनि त्यहाँ गएर लाहिरी महाशयको मन्दिरमा जान्छ त। अनि त्यहाँ गएपछि क्रिया पाइन्छ भनेर सोधिहाल्छ। अनि क्रिया पाइन्छ भनेर सोधेपछि अनि त्यहाँ जो लाहिरी महाशयले स्वयं गरेको जो साधन छ, विदाउट अनअल्टर्ड अनफिल्टर्ड, जस्तोको तस्तै पुरा संसारलाई जो जो आउन चाहन्छन् उनीहरूलाई भेट्योस् भन्ने हाम्रो एकमात्र उद्देश्य थियो। त्यसैको उसमा अनि योगीराज श्यामाचरण मिसन होइन, अनि योगीराज श्यामाचरण सनातन मिसन ठाउँ ठाउँ अनुसार एउटा हैदराबादमा सेन्टर बनाउनु भयो, एउटा कलकत्तामा काकद्वीप भन्ने छ ठाउँ, त्यहाँ सेन्टर बनाउनु भयो, अनि कलकत्तामा छ, अनि पश्चिम बङ्गालमा अरू एक ठाउँमा बाङ्कुडा भन्ने ठाउँमा छ, अनि पुनामा पनि महाराष्ट्र पुनामा मैले दीक्षा प्राप्त गरेको बाबासँग, अनि पुनामा पनि सेन्टर बनाउनु भएको थियो। मेरो काम चाहिँ के हुन्थ्यो भनेदेखि अब हप्ताभरि आफ्नो काम धाम जो छ पेसा गर्ने, अनि शनिबार आइतबारको लागि चाहिँ त्यहाँ मन्दिरमा गएर सेवा दिने। त्यहाँ के सेवा गर्न सक्छु मेरो बुद्धिको अनि मेरो शरीर शारीरिकको।
हजुर कहिले जोडिनु भएको उहाँसँग, कति वर्ष अगाडि, कसरी थाहा पाउनु भएर जानुभयो?
2008 एउटा मेरो साथी थियो हजुर जस्तै एउटा,
हजुर त्यति बेला नेपाल बस्नुहुन्थ्यो कि इन्डिया नै बस्नुहुन्थ्यो?
इन्डिया बस्थेँ म पहिला, इन्डियामै बस्दाखेरि अनि मैले चाहिँ भने नि मेरो आध्यात्मिक यात्रा पनि बडा रोचक छ, फेरि कहिले कुरा गरौँला।
त्यही त इन्डियामै थाहा भयो हजुरलाई।
अनि त्यहाँ त्यो आश्रमसँग जोडियो, अनि त्यहाँ मन्दिरमा गएर सेवा गर्ने, अनि भक्तहरू आउँछन् उनीहरूको जिज्ञासाहरू बुझिदिने, के छ कसो छ होइन, बिस्तारै बिस्तारै आफ्नो साधन गर्ने, राति साधन गर्ने, अनि दिनमा अब त्यहाँ के सेवा हुन्छ त्यो गर्ने होइन। अनि त्यहाँ मन्दिरको कर्मचारीहरू बिदामा जाँदा ओर्दा आफू गएर त्यहाँ अब ड्युटी दिने भनौँ न। यस्ता काममा हेर्नुहोस् मान्छे कमै लाग्छन्, अनि म्यान पावरको सर्टेजै हुने, अनि गयो सेवा गर होइन।
हो,
त्यसैको अनि गुरुको सान्निध्यमा कहिले के काम, कहिले के काम, कहिले रङ गरिदिने, कहिले अब गार्डनिङ गरिदिने, कहिले के हुन्छ मबाट होइन।
हजुर हजुर।
अनि त्यो सबै काम गर्दा गर्दै साधन गर्दा गर्दै अनि बाबा आउँदाखेरि अब वहीँ सँगै बस्न पाइन्थ्यो, सँगै समय बिताउन पाइन्थ्यो, साधना चेक गर्न पाइन्थ्यो। यसमा सँगै बसेर गुरुको सान्निध्यमा बसेर साधना गर्न बुझ्न चाहिँ धेरै जरुरी छ। कमसेकम सालमा 2 पटक 3 पटक गुरुसँग गएर चाहिँ भेट्न धेरै राम्रो प्रगति हुन्छ। अनि त्यो साधना मैले जति जे प्रगति गरेँ त्यही गुरु कृपाले भएको। अनि त्यहाँ यो चाहिँ उहाँको अन्तिम कालको चाहिँ बेलामा चाहिँ यस्तो भयो, उहाँ कलकत्ता हुनुहुन्थ्यो। अनि कलकत्तामा अब भनौँ न हाम्रो सांसारिक परम्पराको हिसाबले उहाँको बच्चाहरूले उहाँलाई एडमिट गर्नुभयो, नर्सिङ होममा राख्नुभयो होइन।
हजुर।
अब उहाँले चाहिँ लगभग शुक्रबार हामीलाई फोन आयो होइन, शुक्रबार फोन आयो, महाशिवरात्रिमा लाग्छ मङ्गलबार कि बुधबार त्यस्तै थियो, शुक्रबार फोन आयो। बाबा त अब बोल्नु भएन त्यहाँ, अब जो शिष्य थियो त्यसले भन्यो बाबाले बुधबार बेलुका यति बजे भन्नुभएको छ आऊ है भनेर। यो मलाई लाग्छ बुधबारै जस्तो लाग्छ मलाई, जे होस् महाशिवरात्रिको दिन बेलुका यति यति बजे भनेर 8-9 बजेको टाइम दिनु।
तपाईँ कुन ठाउँमा बस्नुहुन्थ्यो अनि बोलाउनु भएको कहाँ?
पुणे कलकत्ता 2000 किलोमिटर, 2020 किलोमिटर टाढा छ है।
बाफ।
अनि अब जो अलिकति क्षमतावान थिए उनीहरू अब बाई फ्लाइट गइहाले, 2-4 दिन भयो नि बाबासँग बस्न पाइन्छ भनेर। अनि हामीहरू अब कसरी कसरी जसले जे साधन भेट्यो अनि हामी हिँड्यौँ होइन, कोही बस ट्रेन कोही कार, अब कोही उडेर कोही गुडेर आफ्नो आफ्नो क्षमता अनुसार अनि गइयो।
हो, कोही बसमा, कोही ट्रेनमा, कोही कारमा, कोही उडेर।
अनि टाइम थियो 2-4 दिनको, अनि त्यहाँ गयौँ। अनि बाबाले हामीलाई मार्गदर्शन गर्नुभयो होइन। अन्तिम समयमा त्यहाँ हस्पिटलमा हुनुहुन्थ्यो, हस्पिटलमा हुँदा धेरैजना होइन, अनि प्रमुख प्रमुख रिप्रेजेन्टेटिभ चाहिँ त्यहाँभित्र जान पाउनुभयो होइन। हामी त्यसमध्ये थियौँ 2-4 जना। अनि हामीलाई उपदेश दिनुभयो अगाडि कसरी चलाउने, के गर्ने, कसो गर्ने, कसलाई टेर्ने, कसलाई उ गर्ने होइन, म पछि को रहन्छ कसो रहन्छ, अनि साधनामा कसरी कसरी गर्दै जाने भनेर बाबाले मार्गदर्शन गर्नुभयो। अनि आसनमा बसेर लाहिरी महाशयको तपाईँले पोस्चर हेर्नुहुन्छ त्यो अनुसार बसेर शरीर छोडिदिनु भयो। अनि उहाँको
त्यो शरीर छोड्दा हस्पिटलमै छोडेको हो?
हस्पिटलमै यसरी बसेर
ए, त्यो शरीर छोड्दाखेरि चाहिँ म घरमा गएर छोड्छु भन्ने चाहिँ उहाँलाई त्यो भएन छैन?
त्यो अब यस्तो हुन्छ, अब संसारी भएको कारणले अब टेर दिने, बच्चालाई टेर दिने, सबैको अब रहर पुरा गरिदिने,
ए, जसले जे भन्यो त्यही मानिदिनु भयो।
मानिदिने, उहाँहरूको आफ्नो एउटा ऊ हुँदैन आफूभित्र त म भन्ने त उहाँको त मरिसकेको हुन्छ नि त।
परिवारले हस्पिटल जाऊँ भन्यो, okay,
okay okay easy गयो। अनि हामीले त्यहीँ गएर बस्यौँ, अनि त्यहीँ बसी बसी बसेर यसरी अनि त्यहाँ छोडिदिनु भयो।
त्यहीँ छोडिदिनु।
अनि त्यसपछि हामीले उ गऱ्यौँ, अन्तिम संसारकै नियमको हिसाबले अन्तिम संस्कार पनि गरियो, सबै चिज गरियो
मतलब के भन्छ अरे, पद्मासनमा नै ठाडो नै बसेर
यसरी। एकदम एकदम यसरी लाहिरी महाशयको जो बसेको पोस्चर छ ठ्याक्कै एकदम एकदम उपदेश दिइकन 5 दिन पहिला हामीलाई भनेको, अनि हामी फटाफट गयौँ।
अनि म अब जाँदैछु भन्नुभयो तपाईँहरूले।
अनि हामीलाई बसाएर उपदेश दिएर
त्यहाँ कतिजना हुनुहुन्थ्यो हजुरहरू त्यहाँ वरिपरि?
9 जना,
9जनाको माझमा उहाँले छोड्नुभयो।
हामी 9 जना थियौँ, अरूजना बाहिर, अब सबैलाई अलाउड गरेको थिएन, अरूजना बाहिर थियो, 8-9 जना थियौँ हामी।
तर त्यो चिज चाहिँ भिडियोमा रेकर्ड गर्न पाएको भए है।
पाइँदैन, त्यो पाइँदैन। अनि उहाँको जो गुरु हुनुहुन्छ नि, उहाँहरूले पनि त्यसै गरी शरीर छोड्या। सत्य बाबाको त्यसै गरी हो, अन्नदाचरण शास्त्रीको त्यसै गरी हो। हामीले बाबाको मुखबाट सुनेको, हामी गुरुलाई बाबा भन्छौँ, अनि बाबाको मुखबाट सुनेको यो जतिवटा परम्परामा योगीहरू छन् नि, यसै गरी शरीर छोडेको।
जो महामहोपाध्याय भन्ने भारत सरकारले उहाँलाई उपाधि पनि दिएको छ होइन, उहाँकै कुरा गरियो अहिले।
हजुर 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 हजुर, उहाँकै कुरा गरियो महामहोपाध्याय। यो लगभग तपाईँको मतलब इङ्ग्लिसको हिसाबले PhD highest degree भयो, तर अब संस्कृत परम्पराको अनुसार महामहोपाध्याय चाहिँ सबभन्दा ठुलो डिग्री।
हो हो।
त्यो डिग्री दिँदाको फोटो मसँग छ, कहिले सेयर गरौँला। त्यसमा चाहिँ डिग्री लिनेवाला बस्छ, दिनेवाला उभिएर दिन्छन्। मसँग एउटा फोटो छ एभाइलेबल, अनलाइनमा एभाइलेबल रहेछ भने ठिक छ, नभए म सेयर गर्ने कोसिस गर्छु हजुरलाई। त्यसमा बाबा बस्नु भएको छ, अनि भाइस चान्सलर र चान्सलर उभिएर यसरी डिग्री प्रदान गर्दैछन्। मतलब त्यो अहिलेसम्म मलाई लाग्छ 16 जनासँग मात्रै छ त्यो सर उपाधि, 16 जनासँग मात्रै।
त्यो उपाधि।
एक दिन गुगल गरेर हेरेको थिएँ, 16 जना छन् सम्मानित त्यसमा अहिलेसम्म।
भनेपछि विद्वत्ता पनि उहाँको पराकाष्ठमै थियो।
पराकाष्ठा त्यो मतलब यो चराचर जगतमा उहाँलाई थाहा नभएको केही चिज छैन भन्दा हो क्या त्यो डिग्रीको अर्थ। अब तपाईँ सोच्नु न, तपाईँ यसरी 3-4 लाख मान्छे उहाँबाट दीक्षित हुनु, अनि अब जसरी उहाँको फर्मल एजुकेसन संस्कृतमा कुनै भएको थिएन कि, अब नर्मल हामी जस्तै अब शिक्षा प्राप्त गरेको मान्छे, तर संस्कृतको अब कुनै श्लोक छ त्यसको उल्था बाबाले यस्तो तरिकाले गरिदिनुहुन्थ्यो कि संस्कृत यो तिरुपति संस्कृत विश्वविद्यालय पनि चकित भयो के, आएर रिसर्च गर्छन्। अब तपाईँको यहाँ पटना विश्वविद्यालय हो क्यारे, बनारस विश्वविद्यालय अनि तिरुपति संस्कृत विश्वविद्यालय, 4-5 वटा विश्वविद्यालयमा बाबाले लेखेका किताबमा रिसर्च हुन्छ। मतलब आध्यात्मिक विद्वानहरू त्यसमा रिसर्च गर्छन्। अनि त्यो उल्थाहरू मतलब त्यो संस्कृतको ठुलोभन्दा ठुलो विद्वानले त्यो त्यसको त्यो जिस्ट पक्रिन सक्दैन। तपाईँले एउटा सुरोधिनी गीता भन्ने छ, बाबाले उ गरेको छ, अथवा एउटा योगीराज गीता भन्ने छ। गीताको अब जसरी मैले भने नि, गीता जस्तो हेरो त्यस्तो छ क्या, अब भगवान् श्रीकृष्ण जस्तै हो गीता पनि। अब तपाईँ कमर्सियली हेर्नुभयो भने तपाईँलाई कमर्सियल उपदेश पनि, बिजनेस टिप्स पाइन्छन् के गीतामा। एउटा तपाईँ बिजनेस प्रोफेसनल भनेर हेर्नुभयो भने गीतामा बिजनेस टिप्स भेटिन्छन् होइन। तपाईँले त्यो विवेक बिन्द्राहरूलाई, तपाईँले मोटिभेसनल स्पिकरहरूले गीताको रेफरेन्स लिएर मोटिभेसन गरेको पनि सुन्नुहुन्छ होइन। भनेपछि बिजनेसवालालाई बिजनेस पनि देखिन्छ गीतामा। अब त्यो सांसारिक मोह माया आध्यात्म भक्ति त्यो खोज्नेलाई त्यो पनि छ गीतामा, अनि योग खोज्नेलाई योग पनि छ के गीतामा। बडा राम्रो तरिकाले त्यो दिएको छ बाबाले। अनि योगिक व्याख्या छ के, गीताका श्लोकहरूको योगिक व्याख्या यति मिठो तरिकाले दिएको छ, यति सठिक।
यो क्रियायोगको साधना गरेर साधनामा अगाडि बढ्दै गइसकेपछि
हजुर
जुन महामहोपाध्याय महाराजजीको जुन अवस्था छ नि, त्यो अवस्थामा सबै क्रियायोगी त पुग्दैनन्।
हजुर, कमै जान पुग्छ, कमै जान पुग्छन्।
त्यो अवस्था क्रिया त्यही 2 लाखजनालाई दीक्षा जुन दिनुभयो उहाँले, त्यो 2 लाखजनामा अब मैले हजुर उहाँका दुईवटा शिष्यलाई भेटिसकेँ, हजुरलाई भेटेँ, उहाँको सौगातलाई भेटेँ, तिनवटा भनौँ उहाँको श्रीमतीलाई नै भेटेँ, श्रीमतीले पनि दीक्षित हुनुहुन्थ्यो होला सायद।
हजुर हजुर हजुर, सौगतलाई, हजुर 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 हजुर,
अब सबैजनाले त्यही साधना गर्दै जान्छन्। अब त्यो साधना गर्दै जाने क्रममा हालाकि त्यो टेक्निक राम्रो भएको कारणले त्यसले गर्दा एउटा स्पिडमा अगाडि त बढ्ला मान्छे, तर पनि प्राप्य चिज जुन छ, जुन प्राप्त गर्नुपर्ने तत्त्व जुन छ, त्यो तत्त्व चाहिँ सबैले केही पलसम्म त्यो साधना गरिसकेपछि प्राप्त गर्लान् नगर्लान्, या क्रियायोगले केही मात्रामा उनीहरूलाई बेनिफिट गर्ला नगर्ला, होइन, के होला त्यो चाहिँ?
बढ्ला, हजुर। त्यसको चाहिँ यस्तो हुन्छ, अब लाहिरी महाशयको उसमा जाने भने पुराण पुरुषमा तपाईँले पढ्दा पाउनुहुन्छ, त्यसमा यति यति गरेपछि यो यो अवस्था पाइन्छ भनेर के, जसरी सङ्ख्याको साथमा छ, साङ्ख्य योगकै हिसाबले छ क्या। जसरी तपाईँको यतिवटा प्राणायाम गरेपछि यो अवस्था आउँछ, यतिवटा प्राणायाम गरेपछि यो अवस्था प्राप्त हुन्छ।
जस्तो त्यही छवटा दीक्षा पनि हरेक दीक्षामा चाहिँ गुरुलाई गएर भेटेर अनि तिमीलाई मैले अगाडि गरेको चाहिँ गर त एकचोटि भनेर देखाइ सोध्नुहुन्छ होइन, त्यो तपाईँले देखाउनुपर्छ होइन।
हजुर, एकदम एकदम एकदम, हजुर
देखाइसकेपछि त्यो चाहिँ गुरुले भने अनुसारै छ, त्यसमा फेरि केही बिग्रेको छैन, त्यो अवस्था त्यसलाई चाहिँ राम्रोसँग उसले सिद्ध गर्यो भने बल्ल सेकेन्ड थर्ड फोर्थ उसले दीक्षा पाउँछ होइन।
हजुर हजुर, करेक्ट करेक्ट, यही हो तरिका।
अनि त्यो दीक्षा त्यो जुन साधन दिनुभयो गुरुले, अनि त्यो जुन उसले गर्छ साधना, त्यो गरेपछि केही न केही लेभलमा उसको अगाडि ऊ अग्रसर पनि भएको हुन्छ होला, जुन कुरा हामीले देख्न सक्दैनौँ तर गुरुले देख्न सक्नु होला, भित्र भएको केमिकल चेन्जेसहरू जे उसमा भयो त्यो गुरुले नै देख्ने होला होइन।
हजुर हजुर, गुरुले देख्छ, गुरुले देख्छ। हजुर हजुर। त्यसमा अब दुईटा हुन्छ हेर्नुहोस्, एउटा त तपाईँको फिजिकल पनि छ क्या यसमा, फिजिकली पनि हुनु पर्यो होइन, फिजिकली पनि त्यो अवस्था हुनु पर्यो, अनि उसको भित्र त्यो परिवर्तन पनि हुनु पर्यो के।
हो।
जसरी यसमा साधनमा
जस्तो खेचरी मुद्रा पनि सिद्ध भएको हुनुपर्छ होइन
त्यो त एन्ट्री हो, त्यो त एकदम सुरुमै फर्स्ट क्रिया क्रस गर्नलाई त्यो खेचरी हुनुपर्छ, एन्ट्री नै त्यही हो,
सुरुमै होइन। सुरुवात नै खेचरीबाट सुरु हुन्छ।
खेचरीबाटै सुरु हुन्छ।
अनि खेचरी मुद्रा चाहिँ एकदम राम्रोसँग पुरा जिब्रोभित्र जानुपर्छ।
अब तपाईँलाई यसमा भन्छु, भगवान् श्री कृष्णको उ त्यो जो पोस्चर छ नि, यो यस्तो जो छ होइन, बाँसुरी बजाउँदै यसरी अलिकति छड्के हुनुहुन्छ, त्यो त्रिभङ्ग मुरारी पोस्चर हो होइन।
हजुर। त्रिभङ्ग लली पनि भन्छ।
त्रिभङ्ग मुरारी पोस्चरमा के छ भनेदेखि त्यसमा त्रिभङ्ग भनेपछि तिन चिज केही न केही भङ्ग गरेको छ।
तिनवटा तिनवटा ठाउँमा बाङ्गिएको भनेको।
त्यो तिनवटा ठाउँमा बाङ्गिएको भन्नाले त्यसभित्र अब बाहिरी दृष्टिले त्यो पनि छ, भित्र पनि छ क्या। त्यही भित्री कुरो के छ भनेदेखि तिन ग्रन्थीको भेदन के होइन। पहिलो जीवा ग्रन्थी भेदन होइन, ब्रह्मा ग्रन्थी भेदन पनि भन्छन् त्यसलाई होइन। दोस्रो हृदय ग्रन्थी भेदन, हृदय ग्रन्थी भेदन नभए विष्णु ग्रन्थी पनि भन्छन् त्यसलाई होइन। अनि तेस्रो चाहिँ महेश ग्रन्थी भेदन अथवा मूलाधार ग्रन्थी भेदन, कुण्डलिनी जागरण जसलाई भन्छन्।
ए।
यो तिन ग्रन्थीको भेदन भएपछि चाहिँ त्यो स्वयं भगवान हुन्छ। त्यसपछि अनि उसले एनलाइटेन्ड हुन्छ के, बुझ्नुभयो। त्यसपछि शिव शक्तिको मिलन हुन्छ उसको भित्रको जो हुन्छ। यो अब भित्री परिवर्तन यो भए, बाहिरी चाहिँ अब अरू सिम्टम्स हुन्छन्। त्यो अब सबै चिज खोलेर योग रहस्य हो, त्यो गुरुबाटै सुन्दा राम्रो होइन, योग रहस्य त्यसलाई रहस्य राखौँ। तर यो त अब लेखेका चिज हुन्, त्यो मैले बोल्न पाएँ। यो तिन ग्रन्थीको भेदन भएपछि चाहिँ अनि त्रिभङ्ग मुरारी हुन्छ। रामको पनि त्यही अवस्था भएको, कृष्णको पनि त्यही भएको। यसको लागि हामी उहाँहरूलाई भगवान भन्छौँ। आजकल बोलीचालीको भाषामा अब हामी जसलाई पनि श्रद्धा जनाउँछौँ उसलाई भगवान भन्छौँ, तर भगवान एउटा अवस्था हो, विशिष्ट अवस्था। यो तिन ग्रन्थीको भेदन भएको छ भने भगवान हो त्यो। तपाईँ पनि हुनसक्छ, म पनि हुनसक्छ। उहाँहरू चाहिँ स्योर हो, उहाँको त अब त चरित्रमा, लेखाइमा, हरेक चिजमा त्यो चिज आएको छ। अनि त्यो प्रगति गुरुले त्यो हेरेर यी सबै चिज हेरेर मूल्याङ्कन गर्छ। अनि प्लस यसमा सङ्ख्या पनि हुन्छ। अघि जसरी भने नि मैले, त्यो यति यति समय गर्दा यसो हुन्छ। त्यसमा एउटा
त्यही त हजुरले जुन भन्नुभयो जस्तो पहिलो स्टेपमै अब त्यो किनभने सबै मान्छेको खेचरी नै मुद्रा बन्दैन होइन, त्यसले गर्दा पहिलो प्रवेश नै खेचरी नै सिद्ध गर्नु पनि ठुलो कुरा मानिन्छ।
ठुलो कुरा, धेरै ठुलो कुरा हो।
यहाँ त अरू योगीहरूले मेरो खेचरी हुन्छ भनेर यहाँ दोकान चलाएको देखिन्छ होइन, भने खेचरी नै आफैमा एउटा ठुलो कुरा हो।
बस बस, त्यो त यस्तो छ हेर्नुहोस्, अब मात्रै खेचरी भएर पनि भएन। त्यसमा मैले भने नि एउटा त बाहिरी सिम्टम भयो, त्यो भित्री सिम्टम चाहिँ त्यसभित्र क्वालिटी पनि हुनु पर्यो, बुझ्दै हुनुहुन्छ। नभए त अब तपाईँको केही भ्यागुतो हुन्छ, भ्यागुतो जन्मजात खेचरी सिद्ध हुन्छ,
त्यही त नि
त्यो मात्रै भएर त भएन।
हो, जनावरहरूमा धेरै सिद्धिहरू छन् जुन हामीमा छैन।
गाईमा, गाई जन्मजात हो, गाईको तपाईँलाई कसैलाई पनि हेर्नु छ भने गाईको जिब्रोमा नुन चटाइदिनुहोस्, गाईले तपाईँलाई त्यहाँ गरेरै देखाउँछ तुरुन्तै।
स्वाट्ट जिब्रो फर्काएर भित्र लगेर।
एकदम एकदम गाईलाई गाई पूजनीय हो, गाईको शरीरमा 33 कोटी देवदेवी भनेकै त्यही हो वास्तविकमा। यो सबैभित्र योग रहस्य छ, त्यो बुझ्नु पर्यो। अनि यो सबै छन् होइन। अब तपाईँले सर्प हेर्नुहोस्, हरेकचोटि त्यो जिब्रो भित्र लगेर प्रोसेस गर्छ, यहाँबाट त सिग्नलिङ लिन्छ, भित्र लगेर उ गर्छ होइन। त मतलब त्यो मात्रै भएर पनि भएन, क्वान्टिटी, क्वालिटी अनि श्रद्धा, भक्ति, विश्वास त चाहियो, यो सबै चिज हुनु पर्यो।
मैले के सोध्न खोजिरहेको थिएँ भने जसरी चाहिँ पहिलो दीक्षाबाट सुरुवात भयो होइन चेक गर्न, अनि दोस्रोमा केही अन्य क्वालिटीहरू जोडिँदै जान्छ, तेस्रोमा जोडिन्छ, चौथोमा जोडिन्छ, गर्दै गर्दै छैठौँ दीक्षा प्राप्त गर्दासम्म उसले अगाडिका स्टेजेसहरू राम्रोसँग पार गरेको हो भने त यसै पनि त ऊ छैठौँ दीक्षा प्राप्त गर्दासम्म त धेरै अगाडि बढिसक्यो नि।
हजुर हजुर हजुर, धेरै धेरै अगाडि बढिसकेको हुन्छ, धेरै अगाडि बढिसकेको हुन्छ। मैले जो भन्दैछु नि, कोही 18 घन्टा बस्छ, कोही कति घन्टा बस्छ, ऊ केही न केही लेभलमा अगाडि गएकै हुन्छ, त्यो त देखिन्छ, गुरुले सबै चिज देखिरहेको हुन्छ।
त्यति भन्दा पनि मैले फेरि क्रियायोगका यस्ता साधकहरू देखेको छु जो उस्तै पऱ्यो नेपालमा क्रियायोग आउँदाखेरिको पहिलो ब्याचको चाहिँ साधकहरू, तर म क्रियायोग पनि गर्छु पनि भनेको छ, तर 10तिर 10वटा चाहिँ साधनामा पनि धाएको छ, दौडेको छ।
हजुर, ठिक ठिक ठिक,
अनि त्यो फेरि हो नेपालको सबैभन्दा सिनियर चाहिँ साधक हेर्नुहोस् होइन, र 10तिर धाएको छ, यो पनि गरेको छ, त्यो पनि गरेको छ, ऊ पनि गरेको छ, चटपट चटपट गर्दै हिँडेको छ, कसरी चाहिँ ऊ
ठिक। गुरु हेर्नु यस्तो छ, कबीरदासले के भन्नुभएको छ है, माफी चाहिँ कसैलाई नलागोस् कुरो, नागुर मिल्यान शीस भया, नागुर मिल्यान शीस भया, लालच खेल्या डाव, दुन्यु बुढे धार में चढी पाथर की नाव।
यसको अर्थ पनि बताउनुहोस्।
भनेपछि के हुन्छ भनेदेखि जब उसमा लालच हुन्छ कुनै किसिमको, गुरु अथवा शिष्य दुइटैमा होइन, दुइटै लालच बिना हुनु पर्यो क्या यो काम, बुझ्नुभयो? अब जसरी गुरुभित्र टार्गेट छ केही अथवा शिष्यभित्र केही टार्गेट छ, यो गर्ने ऊ गर्ने, कमाउने अथवा धमाउने जे जे छ होला होइन, त्यो केही पनि लालच धेरै किसिमको हुनसक्छ, आध्यात्मिक लालच हुनसक्छ, धनको लालच हुनसक्छ, मलाई सबैले मानुन् भन्ने पनि एउटा लालच हो के, बुझ्नुभयो? मलाई रेकग्नाइज गरून् भन्ने पनि एउटा लालच हो होइन र?
हो नि, हो बिल्कुल।
अथवा म धनवान हुँ भन्ने पनि एउटा लालच हो। त त्यहाँ गुरु र शिष्यको बिचमा त्यो चिज आयो भने अनि सबै चिज बिग्रिन्छ। न गुरु मिल्यान शीस भए लालच खेल्या डाउ, लालचले डाउ खेल्यो होइन, अनि दुन्यु बुढे धारमे चढी पाथर कि नाउ। त्यो अवस्था चाहिँ के रे भन्दाखेरि ढुङ्गाको नाउ, डुङ्गा जो हुन्छ त्यो ढुङ्गाको बनाइदियो, अनि त्यो त त्यो लोरो सिलौटो जस्तै भइगयो नि, डुबिहाल्छ नि त्यो त। अनि त्यस्तो माथि त्यो नाउमा चढाए जस्तो हो रे क्या तिनीहरूको, अनि दुइटैको अधोगति हुन्छ, त्यो अधोगति हुने बाटो हो। त्यसमा अब तपाईँ त्यो तयार नभइकन स्वघोषित गुरु कोही बन्यो भने त्यसरी हुनसक्छ, अन्यथा त यसमा मैले पनि तपाईँले भन्नुभयो होइन, त्यो अब यहाँ मिडियामा हामीले खुलेर बोल्ने कुरा आउँदैन, ती कुराहरू केही मर्यादा हुन्छ, तर त्यो गर्नु उचित चाहिँ होइन, होइन?
हालाकि यसमा दुईटा कुरा पनि भन्नु पर्यो। व्यक्ति अन्य साधनाको बारेमा जिज्ञासा राखेर खोज गर्न पनि ऊ स्वतन्त्र छ, त्यसले गर्दा ऊ अन्य साधनाको बारेमा पनि खोज अनुसन्धान गर्न त पायो उसले होइन, तर भित्रबाट यदि क्रियायोगको गहनतामा पुगेको छ भने उसलाई धेरै चटपटाउनु पर्दैन होला नि त्यो।
स्वतन्त्र त छ, पायो पायो पाछ भने यो कस्तो भनेदेखि यो भनौँ न धेरै तरिकाका साधन छन्, यो उच्चतम साधन मध्ये एक हो भनौँ न, यो उच्चतम अवस्था मध्ये एक हो के। भनेपछि तपाईँले पिएचडी गर्दै हुनुहुन्छ एक किसिमले भनौँ न, पिएचडीको अभ्यास गर्दै हुनुहुन्छ। पिएचडीको अभ्यास गर्नेलाई स्कुलको शिक्षाहरूको अब त्यो त्यसकोमा रुचि छ भनेपछि त केही न केही त मेरो पढाइ बाँकी थियो कि।
जस्तो मैले अपुष्ट रूपमा सुनेको हुनसक्छु, मलाई सच्याउनु होला मैले गलत भने, जस्तो योगानन्दको बारेमा मैले के सुनेको भने योगानन्दका गुरुदेवले योगानन्दलाई को बारेमा अन्य भक्तहरूलाई के भन्नुभएको थियो अरे भने उसलाई काममा लगाइरहनु, उसलाई काम दिइरहनु, उसलाई प्रोजेक्टमा लगाइरहनु, उसको जुन यो जुन क्रियायोगको प्रचारको जुन कर्म छ यो कर्ममा उसलाई चाहिँ होमवर्क्सहरू दिइरहनु, उसलाई विभिन्न प्रोजेक्टहरूमा लगाइरहनु, इङ्गेज राखिरहनु, उसलाई खाली नछोड्नु, किनभने ऊ खाली बस्यो धेरै बेर भने ऊ रहन्न, किनभने ऊ धेरै गहनमा गइसकेको छ, धेरै गहनतामा छ, र उसले चाहिँ प्रोजेक्टै पाएन, ऊ थपक्कै एक्लै बस्न पायो भने ऊ धेरै बाँच्न सक्दैन, छोडिदिन्छ
अँ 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 हजुर हजुर हजुर, छोडिदिइहाल्छ नि, उसको पर्पस पुरा भयो।
भनेको थियो अरे। र त्यस्तै त्यस्तै पनि भएको छ अरे उहाँको जीवनमा।
यो हो?
योगीको कस्तो सुन्नुहोस् न, कस्तो हुन्छ भनेदेखि एउटा अवस्था प्राप्त गरिसकेपछि अब यहाँ हेर्नुहोस्, यो तपाईँको यो मैले अघि हाम्रो भने जस्तै यो जीव अवस्था भयो, यो शिव अवस्था भयो होइन। यो 1 लाख भाइब्रेसन, यो 10 अघि भनेको थिएँ होइन। अब यो 10 भन्दा माथि जाने बित्तिकै तपाईँको छुट्टी भयो। यहाँ हेर्नुहोस्, अब यो छ, यो म जीव अवस्थामा छु, यो भयो शिव अवस्था होइन। अनि अब यहाँ के हुन्छ भनेदेखि म यहाँबाट साधन जब गर्छु, मानव म 1 घन्टा साधन गरेँ, म साधन गर्दा गर्दा मेरो प्राण तरङ्गलाई स्लो गरेर यसरी माथि लिएर जान्छु एउटा विशिष्ट अवस्थासम्म। भनौँ आज राम्रो साधन भयो भने म यहाँसम्म आइपुगेँ, त्यति राम्रो भएन भने म यहाँ आएर फेरि फर्केँ, बुझ्नुभयो। अनि भोलि फेरि म यहाँ माथि चढाएँ, फेरि गएँ, फेरि म पर्सि यहाँ कुनै गएर उ गरेँ। यो प्र्याक्टिस डेली गर्ने हो। जब मेरो अब यसमा तपाईँको यो जिरो कटिसकेपछि, यहाँ हेर्नु, यहाँ आइसक्यो नि, विशुद्धि कटिसकेपछि जो अवस्था हुन्छ यो अवस्थालाई मृत्युञ्जय भन्छ। हाम्रो शिवजीको एउटा रूप छ हेर्नुहोस्, मृत्युञ्जय भन्ने, मृत्युलाई विजय गरेको अवस्था।
मृत्युलाई विजय गरेको अवस्था।
यो विजय गरिसकेपछि, मृत्युञ्जय गरिसकेपछि योगीले आफ्नो इच्छा मृत्यु गर्न सक्छ। योगानन्दको त्यही भएको होला। अब उहाँको त त्यही गुरुले तपाईँले भन्नुअनुसार उसलाई बिजी राख्नु भनेपछि केही न केही टास्क भयो भने, अब जसरी तपाईँले टास्क कम्प्लिट गरिदिनु भयो भने त अब सकिगयो नि, होइन र?
सकियो मेरो काम, अब काम केही छैन, म किन बाँच्नु र भन्ने।
किन बस्नु? उहाँको भित्र त केही रहर छैन नि त, इच्छा छैन, बुझ्नुभयो नि?
छैन छैन, जगतको भलोको लागि बस्या हो।
त्यो तपाईँको टास्क एउटा पुरा भइसक्यो, केही निश्चित शिष्य बनाउनु थियो, पश्चिमा जगतमा एजुकेट गर्नु थियो, साधन पनि केही चिज हुन्छ यो इम्पोर्टेन्ट छ भन्ने एउटा बनाउनु थियो, एउटा गाइडलाइन गर्नु थियो, उहाँले गरिदिइसक्नुभयो, उहाँको पर्पस सल्भ भइसक्यो।
हो हो
अब त अहिले यति प्रचारित भइसक्यो कि पश्चिमा जगतले हामीलाई योग सिकाउन आउँछ, होइन? अब जसरी अब धेरैवटा हाम्रा अब जसरी श्रील प्रभुपाद वेस्टर्नमा जानुभयो, भक्ति सिकाउनु भयो, अब परिणाममा के हो भन्दाखेरि उहाँहरू अब आएर हामीलाई भजन कसरी गाउने, भक्ति कसरी गर्ने, च्यान्टिङ कसरी गर्ने सिकाउनुहुन्छ। अब क्रियायोगको पनि यस्तै छ। तपाईँ विभिन्न गुरुहरू हेर्नुहोस्, अब उता पश्चिममा गए, पश्चिमबाट अनि परिशुद्ध भएर यता आए, अनि अब हामीहरूलाई सिकाउँछन्। अब फेरि हामीहरूको बुद्धि पनि यस्तो छ हेर्नुहोस् कि हामी हाम्रा पुर्खाबाट त सिकेनौँ, अब उनीहरू नयाँ टर्मिनोलोजीमा मिर्च मसाला लाएर योगा भनेर हाम्रो अगाडि प्रेजेन्ट गर्छ, हामी उनीहरूको बाटो लाग्छौँ, होइन र? त्यो जुम्बा, एरोबिक्स अनि के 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 हो त्यो अनुसार हामी फलो गर्छौँ। हाम्रो सूर्य नमस्कारमा केही कमी छ त भन्नुहोस् त?
केही छैन।
केही छैन। त यहाँ सबै चिज छ। त्यस्तै हो, मान्छेहरू अब कहिले उसको चेतना जाग्छ, उसले कहिले कहाँ के भेट्छ, अनि असल गुरु भेट्यो अनि असल चेला भेट्यो भने योग सार्थक हुन्छ, नभए त अघि त कबीरदासको भने जस्तै अलि मुस्किल छ।
अनि क्रिया जस हजुरका गुरुदेवका शिष्यहरू को कुरा गर्दाखेरि चाहिँ जुन माको कुरा गर्नुभएको थियो पोस्ट अगाडिको, उहाँ पनि अहिले हुनुहुन्छ?
हजुर हजुर हजुर, आदिमा छोडिसक्नुभयो त शरीर, त्यही त शरीर छोड्दा थाहा पायौँ।
हो, छोड्दाखेरिको कथा बताउनु भएको थियो तपाईँले। ठिक ठिक ठिक।
हजुर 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 हजुर
अनि अहिले हजुरहरूले अहिले पनि जस्तो दीक्षा गर्न लिन चाहनेहरूलाई जुन लैजानुहुन्छ नि तपाईँहरूले बेङ्गलोर, के अरे कलकत्ता जाँदै हुनुहुन्छ नि तपाईँहरू
हजुर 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 हजुर, अहिले पर्सि पनि जाने हो, 1 गते पनि जाने हो, 1 गते, 1 गते पनि त्यहाँ 3 गते दीक्षा छ, 1 गते जान्छु।
अहिले अब जेठको 1 गते। अनि अब अहिले दीक्षा चाहिँ कसले दिइरहेको छ?
अहिले दुलाल भट्टाचार्य भन्ने हुनुहुन्छ, उहाँ त्यही बाबाले उ गरेको,
बाबाले नै चाहिँ एपोइन्ट गरेको।
बाबाले बनाएको, एकदम एकदम बाबाले 9-10 जनालाई क्रियाको अधिकार दिनुभयो, यसलाई क्रियाको अधिकार भन्छन्।
हो।
अनि अहिले चाहिँ लाहिरी महाशयदेखि चाहिँ कस्तो परम्परा छ भनेदेखि लेखापढी, लाहिरी बाबा एजुकेटेड हुनुहुन्थ्यो, लेखापढीको परम्परा छ। उहाँले सबै उहाँसँगबाट कतिजना दीक्षा ल्याएको छ सबैको ट्र्याक राख्नुहुन्छ, रेकर्ड राख्नुहुन्छ, होइन? हाम्रो बाबासँग नि अब हामी सबैको पनि ट्र्याक रेकर्ड छ। अहिले दुलाल बाबासँग पनि यहाँ अब नेपालबाट, इन्डियाबाट, बङ्गलादेशबाट जतिजनाले दीक्षा लिइराख्नुहुन्छ, उहाँको पनि अब 70-80 हजार फलोवर्स भइसके, मतलब ऊ शिष्य भइसके।
दुलालजीको।
उहाँको पनि भइसके। अनि उहाँसँग नि सबै एउटा फाइल छ, फाइलमा सबै रेकर्ड हुन्छ। जब मान्छे क्रिया दीक्षा लिन जान्छ उसको पुरा सबै बायोडेटा लिन्छ अनि उहाँ फाइलमा रहन्छ। अनि उहाँ साधन गरिसकेपछि एउटा अब भनौँ न कुनै एउटा शिष्य त्यसबाट गुरु हुने लायकको जो हुन्छ, कुनै एउटा विशिष्ट सोल जो गुरु हुने लायकको हुन्छ, त्यो अनुसारको साधना गरेको हुन्छ, त्यो अनुसार ज्ञान, अब त्यो गुरुको जो चिज लिगसी ट्रान्सफर गर्ने योग्य जो शिष्य छ त्यसलाई अनि गुरुपद दिइन्छ। यसरी सर्टिफाइड कपी नै हुन्छ लेटर हेडमा, गुरु आफ्नो लेटर हेडमा मैले फलानु फलानु मान्छेलाई यो दिनदेखि क्रिया दीक्षाको आदेश दिएँ भनेर।
अनि त्यो त्यसै त दिनुभएको हुँदैन, ऊ पाकेर चाहिँ ऊ फलेको हुन्छ।
त्यो योग्य भएर मात्रै हो, एकदम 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 त्यो गुरुले त्यो हिसाबले, अनि त्यसले गडबडी गर्यो भने त्यो निकाल्न पनि सक्छ। स्ट्रिक्ट छ, एकदम स्ट्रिक्ट छ यसमा। साधनमा चाहिँ केही त तसरी अब त्यो मैले साधनमा पाइरहेको छु भने मैले चाहिँ अघि हजुरले भन्दाखेरि त्यसमै जोडेँ, मैले गरेको साधनमा मेरो सबै चिज सिद्ध भइरहेछ, मेरा आवश्यकताहरू पुरा भइरहेछन् भने मैले बाहिर दायाँ बायाँ किन जाने? कि त अब मैले असल चिज पाएको छैन, कि त मेरो साधनमा कमी छ, मैले जो जति परिश्रम गर्नुपर्ने गरेको छैन कि, होइन?
तर त्यो भनिरहँदाखेरि चाहिँ साधना भन्ने यस्तो चिज, साधना आफैमा जेल या बन्धन त बन्न हुँदैन
छैन सर, यो मनले यसो हेर्नुहोस्,
होइन? र जस्तो अब मानिलिनुहोस् क्रियायोगी हो भन्दैमा ऊ चाहिँ कुनै एउटा आश्रममा गएर शिर झुकाउने नझुकाउने, झुकाउनु हुँदैन भन्नु, कुनै मन्दिरमा गएर शिर झुकाउनु हुँदैन भन्नु, त्यो पनि फेरि अतिशय होला होइन?
कहाँ त्यस्तो छ त? त्यस्तो त
श्रद्धावश उसले ऊ जहाँ पनि जान सक्यो, जहाँ पनि उसले शिर झुकाउन सक्यो, जहाँ पनि गएर उसले नृत्य गर्न सक्यो होइन?
बिल्कुल चर्चमै गएर नि सर, अस्ति म कोची गएँ घुम्नलाई, म चर्चमै गएर नि प्राणायाम गरेँ। मैले जे गर्नु छ हेर्नुहोस्, त्यो उनीहरूको श्रद्धा जनाउने एउटा माध्यम अलग हुनसक्छ, उनीहरूको भाषा अलग हुनसक्छ, होइन? भाव त एउटै हो नि त, भक्ति छ, होइन? मलाई जहाँ पनि देखिनु पर्यो क्या। अब मैले यहीँ मेरो आराध्य देखिन थाल्छ, होइन? होइन, सुभाषजीको घरमा म पूजा गर्दिनँ भन्न मिलेन नि त। अनि शिव त जहाँको नि शिव हो, पशुपति पनि शिव हो, काशी पनि शिव हो, जहाँ पनि त्यो अवस्था हुनु पर्यो। यसमा त्यस्तो कुनै भेद छैन, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ ऊ पनि। तर तपाईँले भन्दा चाहिँ मैले कस्तो आशय पाएँ त्यसबाट कि उसको विश्वास अडिग छैन,
हो, मैले अगाडि गरेको प्रश्न त त्यही नै हो।
होइन र? उसको विश्वास अडिग छैन भनेपछि तपाईँले गुरुलाई 5 चिज दिनुपर्छ साधनमा। जसरी दृढ मन चाहियो तपाईँको, दृढ शरीर चाहियो, दुई चिज प्रिरिक्विजिट भए, दृढ मन र दृढ शरीर। योग साधन गर्नलाई तपाईँको शरीर दृढ हुनु पर्यो, मन दृढ हुनु पर्यो। त्यसपछि अनि तिनवटा चिज जो चाहियो, श्रद्धा, भक्ति, विश्वास। हाम्रो कलकत्तातिर अथवा पुनातिर तपाईँ मन्दिर आउनुभयो भने कुनै समय त्यहाँ मन्दिरको बाहिर एउटा कुकुर राखेछ, श्वानको एउटा मूर्ति राखेछौँ हामीले, है।
ए मूर्ति।
श्वानको मूर्ति के छ भनेदेखि तपाईँले हेर्नुहोस्, जसरी अब तपाईँले सर्पलाई ट्रेनिङ दिनुहुन्छ, तपाईँले सिंहलाई ट्रेनिङ दिनुहुन्छ, यिनीहरू धेरै हिंसक प्राणी हुन्। यिनीहरू आफ्नो मालिकलाई कुन दिन खाइदेला, अजिङ्गर भयो, यिनीहरू आफ्नो मालिकसँग वफादार रहँदैन। हेर्नुहोस्, कुन दिन त्यसलाई खाइदेला निल्देला थाहा छैन, होइन?
हो, हो,
अनि जो शिष्य हुन्छ नि, शिष्यको चाहिँ त्यो स्वामी परायणता जो हुन्छ नि कुकुरमा, यो सृष्टिमा मलाई लाग्छ सबभन्दा बेस्ट चाहिँ कुकुरको हो, होइन?
बिल्कुल, नो डाउट, नो डाउट, बिल्कुल हो।
स्वामी भक्ति जो भन्छौँ हामी, त एउटा शिष्यले गुरुप्रति त्यो कुकुर जस्तै भाव लिएर जानुपर्छ अरे के, श्रद्धा, भक्ति, विश्वास, त्यो एउटा प्याकेजै हो।
नानकको सायद नानकले हो या कसले हो त्यो भन्नुभएको छ, मै कुकर तेरे दरबार भनेर भन्नुभएकै छ कि भजनमा।
बस त्यो अनि त्यो बोल्ने होइन कि त्यो साँच्चैमा महसुस गर्नु पर्यो, फिल गर्नु पर्यो, त्यो हुनै पर्छ। त्यो भएन भने साधन गर्न सक्दैन साधकले। बाबाले हाम्रो ब्रह्मगुरु महामहोपाध्याय
भनेपछि त्यहाँ पनि त्यो चाहिँ सिम्बोलाइज तरिकाले, त्यो सिम्बोलिकली त्यो भन्नको लागि कुकुरको मूर्ति नै बनाएर राखिएको छ र यो लेभलको स्वामी भक्ति हुनुपर्छ।
एकदम मूर्ति नै बनाएर राखेको छ एकदम। त्यो श्रद्धा, भक्ति, विश्वास त्यहाँबाट चाहियो तपाईँको, कुकुरबाट सिक्नु पर्यो। अनि तपाईँको दृढ मन र दृढ शरीर तपाईँले दिनु पर्यो, अनि पो साधन हुन्छ त। नभए त सानो चिज पनि हुन सक्दैन नि त मान्छेले।
सम्भवै छैन। त्यो बाहेक उसले मतलब अब तपाईँले अघि जो एक्जाम्पल दिनुभयो, उसले त श्रद्धा भक्ति विश्वास दिएन गुरुलाई, उसलाई टेक्निक मात्रै चाहिएको थियो, उसले लियो। त्यसपछि अब तैँले दिने कुरो दिस्, अब म मेरो गर्छु भन्ने चाहिँ हुँदैन। उसले अब जो कमिटमेन्ट भनौँ न, म एक ठाउँमा जब गर्दैछु भने म त्यसमा कमिटेड रहनु पर्यो नि त।
ल, अब क्रियायोगबाट के के फाइदा हुन्छ भन्ने कुरा चाहिँ बारेमा यो बडा स्वार्थी प्रश्न नै हुनसक्छ, तर चाहिँ यो हुँदो रहेछ, त्यही भएर मैले प्रश्न सोध्नु परिरहेछ।
हजुर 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 हजुर
सामान्यतया सो स्वामी शान्तम
सत्यम।
सत्यमजीसँग मैले इन्टरभ्यू गर्दा उहाँले त्यो कुराहरू केही जिक्र गर्नुभएको थियो। अन्य चाहिँ साधनाहरू, अन्य आध्यात्मिक साधनाको विधिबाट कुरा गरिरहँदा या अन्य साधना पद्धतिमा कुरा गरिरहँदा चाहिँ अन्यतिर के कुरा हुनसक्छ भने सबै कुरालाई स्वीकार गर, जे छ तिम्रो त्यो प्रारब्धको कारणले, कर्मको कारणले तिमीलाई प्राप्त भएको हो, त्यो स्वीकार गरेरै अगाडि बढ भन्ने खालको कुरा हुन्छ भने क्रियायोगमा चाहिँ तिमीले स्वास्थ्य पनि प्राप्त गर्न सक्छौ, तिमीले धन पनि प्राप्त गर्न सक्छौ, मनचिन्त्य जे चाहेको छ त्यो चिज प्राप्त पनि हुन्छ यसबाट भन्ने खालको कुरा पनि रहेछ। र मूल रूपमा स्वास्थ्य चाहिँ सबैभन्दा पहिलो नै कुराको रूपमा देखियो र त्यसमा चाहिँ कहीँ न कहीँ अब प्राणायाम म्याक्सिमम गर्नुपर्ने भएको कारणले शरीरमा अक्सिजनको मात्रा एक्सट्रिमली धेरै पुग्ने, अरू बेलामा मान्छेले चाहिँ प्राणायाम नगर्ने सामान्यतया, र यो प्राणायाम गर्ने कारणले गर्दाखेरि पनि शरीरमा धेरै समस्याहरू त यसै पनि प्राणायामको कारणले सल्भ हुने हो कि भन्ने देखिन्छ।
हजुर।
तथापि क्रियायोगबाट चाहिँ धेरै रोगहरू सन्चो भएको, कसै कसैको त क्यान्सरसम्म पनि सन्चो भएको कुराहरू पनि मैले सुने। यो क्रियायोगबाट हुने फाइदाको बारेमा थोरै बताउनु त।
यसमा लाहिरी महाशयको चाहिँ क्रियाबाट के के फाइदा हुन्छ भन्दाखेरि उहाँसँग एक शिष्यले सोद्धाखेरि उहाँले भन्नुभएको छ रोग नरहे होइन, त्यसपछि अनि तिमिर नाशे, तिमिर भनेपछि अन्धकार, जन्म जन्मान्तरको अन्धकार जो छ त्यसको नाश हुने होइन, अनि पाप जलावे, त्यसपछि निर्मल गरे,
अन्धकार भनेपछि पाप जलायो भनेको त तपाईँको कर्महरू पनि सबै सकिए, तपाईँको पूर्व पुरा प्रारब्धहरू पनि सकियो। त्यसो भए
त्यो छ, त्यसको छ,
प्रारब्धको कारणले जुन अब आउने जीवन फेरि हुनेवाला छ, जे अझै नराम्रा भोगाइहरू आउनुपर्ने आउला, त्यो सबै पनि अब डिलिट हुने भयो।
करेक्ट, त्यो त्यही हजुर हजुर हजुर, त्यसलाई इरेज गर्न पाउँछ त्यसले। पाप जलावे, निर्मल करे अनि ज्ञान होवे।
निर्मल करे ज्ञान पनि गर्नु।
ज्ञान भनेपछि अब आत्मसाक्षात्कार होइन। अनि यो छ। अब योगी सत्यमको कुरा गर्दाखेरि उहाँको चाहिँ स्वास्थ्यमा धेरै एम्फासिस छ। आजको मोडर्न युगमा मान्छेहरूलाई चाहिएको पनि त्यही हुन्छ। मान्छेहरू योगप्रति आकर्षित, तपाईँले हेर्दा 90% मान्छे चाहिँ हेल्थको लागि चाहिँ योग गर्छन्। बिहान बिहान उठेर 4 बजे 5 बजे 6 बजे जो कुदिरहेका हुन्छन् उनीहरूको फर्स्ट टार्गेट चाहिँ शरीर जोगाउनु छ। शरीर जोगाउनु राम्रो कुरो हो, तर त्यसमा आसक्त हुनु चाहिँ फेरि त्यो छ होइन। यहाँ चाहिँ रोग नरहे भनेपछि चाहिँ अब जसरी तपाईँले पास्टमा जो गरेर आउनु भएको छ त्यसलाई त तपाईँ गर्न सक्नुहुन्न, फ्युचरमा अब जो यसको क्यालकुलेसन जो छ फ्युचरको, तपाईँले त्यसलाई चाहिँ स्टप गर्न पाउनुभयो होइन। भनेपछि कर्मको सिद्धान्तलाई फेल खुवाउने चाहिँ त्यसरी चाहिँ होइन। कर्मको सिद्धान्त छ, क्यालकुलेसन छ। त्यो जर्नी जो छ तपाईँको 10 लाख वर्षको जर्नी तपाईँले चाहनुभयो भने यो साधनमा बसेपछि तपाईँले 2.5 वर्षमा सक्नुहुन्छ। मैले क्यालकुलेट गरेको 2.5 वर्षमा चाहनेले, कोही कर्मवीर छ भने
दिनमा कति घन्टा, 8 घन्टाको हिसाबले साधना गऱ्यो नि
8 घन्टाको हिसाबले गऱ्यो भने 2.5 वर्षमा सक्न सक्छ। एउटा इक्जाम्पल छ, लाहिरी महाशयको एउटा शिष्य हुनुहुन्थ्यो पञ्चानन भट्टाचार्य भन्ने। लाहिरी महाशयले यो साधन 4 वर्ष 8 महिनामा सक्नुभयो।
आफैले नै, उहाँले नै।
4 वर्ष 8 महिनामा पञ्चानन बाबालाई लाहिरी महाशयले आफ्नै घरमा राखेर 2.5 वर्षमा सकाइदिनु, 2 वर्ष 8 महिनामा, 2.5 होइन, 2 वर्ष 8 महिनामा सकाइदिनु भयो पञ्चानन बाबाले।
त्यो 2 वर्ष 8 महिना चाहिँ उहाँ पूर्ण रूपमा गुरुले भने गुरु बा,
त्यही गुरुको शरणमै एकदम 24/7।
त्यही त, त्यो त
त्यो तपाईँले नानकवाला, नानक वो कुत्ता तेरे द्वारका, त्यसरी बसेपछि त्यो चाहिन्छ, त्यो भएन भने हुँदैन।
बा
त्यति यसमा ताकत छ। जसरी अब यो अघि हजुरले त्यहाँ भन्दाखेरि मैले एउटा कुरो त्यहाँ जोड्न बिर्सेँ। अब जसरी मानौँ साधन गरेपछि अन्तिम ध्येय यहीँ पुग्ने हो, सबैको जे जे साधन गरे पनि अन्तिम ध्येय यहीँ पुग्ने हो होइन, जुनसुकै माध्यमबाट आउनुहोस्। तर यो चाहिँ के छ, यसलाई साधना भनेर म पहिला पहिला बुझ्थेँ। बाबाले के भन्नुभयो भने साधना होइन साधन भन्नुभयो।
हजुर।
अब यहाँ नेपालमा हेर्नु सवारी साधन भन्छ, साधन भने चाहिँ एउटा माध्यम हो जसमा चढेर म काहीँ न काहीँ पुग्छु।
बिल्कुल बिल्कुल।
यो सही रहेछ, यो शब्द कति राम्रो सिलेक्ट गराएर रहेछ क्या हाम्रो नेपाली शब्दकोशमा।
अँ।
अनि बाबाले पनि साधन भन्नुहुन्थ्यो। मलाई चाहिँ के लाग्थ्यो, बुढो मान्छे हुनुहुन्छ, सुरु सुरुको दौरमा बुढो मान्छे हुनुहुन्छ, साधना भन्नुपर्ने, अनि बोल्नमा मिस्टेक हो कि, अनि बाबा साधना भने साधन। त्यो नेपाल आइसकेपछि मैले बुझेँ
हो, साधन भनेको त त्यो एउटा मिडियम, एउटा मिन हो नि त।
यस मिन हो होइन।
हो। हो।
अब यो साधन यस्तो छ कि यसमा जसरी यो तपाईँको मोटरमा चढेर हिँडे जस्तै हो के।
बिल्कुल बिल्कुल।
अब कोही पैदल हिँड्छ भने त्यो गन्तव्यमा पुग्दैन त, पुग्छ। कोही साइकलमा जाला, करेक्ट,
तपाईँको मोटरसाइकल तपाईँको साधन हो नि त। हो, साधन या तपाईँले जे विधि गर्दै हुन्छ त्यो साधन हो, त्यसमा चढेर तपाईँ अगाडि बढ्ने हो।
करेक्ट करेक्ट। यो यस्तो छ कि फास्टेस्ट मोड हो क्या।
राइट।
जसरी तपाईँ एरोप्लेन चढेर जानुहुन्छ, एउटा मतलब यहाँबाट कलकत्ता जानु छ, अब एरोप्लेनबाट सबभन्दा फास्ट होला मान्नु, यहाँबाट दिल्ली जानु छ, अब बाई फ्लाइट सबभन्दा फास्ट गयो।
हो।
अब त्यसपछि अनि अब भनौँ अहिले हाई स्पिड ट्रेन आए, त्यस्तो केही होला माध्यम होइन।
हो।
त्यसपछि अनि अब बस होला एउटा माध्यम होइन।
हो।
त्यसपछि अनि अब मोटरसाइकल होला एउटा माध्यम, त्यसपछि साइकल पनि एउटा माध्यम छ। त त्यो अनुसार अब गुरुले देखाएको अनुसार निर्देश अनुसार हिँड्यो भने छिटोभन्दा छिटो पुग्न सक्छ। त्यसमा तर अब शङ्का हुनु भएन। अब त्यसमा फेरि ब्लाइन्ड बेथ पनि हुनु भएन। अघि जसरी हजुरले भन्नुभयो नि बाँधिने पिन्जरा, त्यसरी होइन। गुरुले केही कुरो भन्यो, त्यसलाई मैले ज्ञान र विज्ञानको तराजुमा तौल्नु पर्यो के, शास्त्रको आधारमा हेर्नु पर्यो। म त त्यहाँ पुगेको छुइनँ नि त। जसरी हजुरले एउटा सिद्धान्त भनिदिनु भयो होइन, अब यहाँ धेरैवटा किताब छ नि, एउटा सिद्धान्त भन्नुभयो। अब मलाई सबै सिद्धान्त त थाहा छैनन्, सरले एउटा नयाँ चिज भन्नुभयो, अब मैले त्यसलाई शास्त्रसँग जोड्नु पर्यो। मसँग गीता छ घरमा, मैले घरमा गएँ, गीताका कन्सेप्ट पल्टाएँ, अभ्यास गरेँ, अध्ययन गरेँ, साधन गरेँ अनि मनन गरेँ सरले भनेका कुराहरू होइन, योसँग ट्याली गरेँ, ठ्याक्कै मिल्यो भने सरले सही भन्नुभयो, मिलेन भने काहीँ कि त मेरोमा त्रुटि छ कि त त्यहाँ त्रुटि छ। फेरि अभ्यास गर्दै गर्दै एक समयमा त्यो क्लियर हुन्छ। म जब त्यो अवस्था क्रस गर्छु, मानौँ तपाईँ अग्रज हुनुहुन्छ त्यो लाइनमा, तपाईँले केही कन्सेप्ट भन्नुभयो मलाई, मानौँ तपाईँ 10 क्लासको केही म्याथ्स भन्दै हुनुहुन्छ, म 5 कक्षाको साधारण म्याथ्स पढेको मान्छे। आज त मैले भने कन्सेप्ट गरेँ, मसँग जति बुद्धि विवेक छ त्यसको आधारमा मैले गरिहेरेँ, मेरो गणितले त्यो भ्याउन नि सक्छ नभ्याउन नि सक्छ। भ्याएन भने म चुप लाएर बस्छु, पढ्दै जान्छु, जब 10मा पुग्छु सुभाष सरले भनेको त ठिक रहेछ, त्यो दिन हुन्छ। अनि त्यो प्रमाणित भयो नि त, त्यो फेरि कसैले मेट्न सकेन। यसलाई अनि गुरुले के भन्छ, स्वानुभव भन्छ के, आफ्नो अनुभूतिबाट, आफ्नो अनुभूतिबाट फेरि कुरो पक्का हुन्छ होइन, अनि त्यो सँगै लिएर जान सकिन्छ।
ठिक। भगवान् बुद्धको र ओशोको चाहिँ जीवनमा चाहिँ बुद्ध पूर्णिमाको दिनमा बुद्धले चाहिँ ज्ञान प्राप्त गरेको भनेर त्यो एउटा चाहिँ डेट फिक्स्ड गरेर भनिएको छ।
हजुर हजुर।
बुद्ध अनि ओशोको जीवनमा पनि ओशोले जनवरी 19 को दिनमा चाहिँ सायद त्यही नै होला, उहाँले ज्ञान प्राप्त गरेको त्यो डेटमा चाहिँ उहाँले निर्वाण प्राप्त गर्नुभयो, बुद्धत्व प्राप्त गर्नुभयो भनेर एउटा त्यो एउटा चाहिँ डेट फिक्स गरेर भनिएको छ। अस्ति भर्खरै मैले एकजना चाहिँ भारतबाट अमित प्रभु भन्ने एकजना ओशोकै शिष्य हुनुहुँदो रहेछ, उहाँसँग इन्टरभ्यू गर्ने क्रममा उहाँले चाहिँ आफूले आफूलाई मैले बुद्धत्व प्राप्त गरेँ भनेर नै उहाँले घोषणा गर्नुभएको छ अहिले।
हजुर।
र उहाँलाई चाहिँ तपाईँले पनि त्यस्तो एउटा कुनै फिक्स डेटमा अनुभव गर्नुभयो भन्दा उहाँले चाहिँ जस एउटा चैत्र दसैँ या कुनै त्यस्तो विशेष दिनमा चाहिँ या नवरात्रिको कुनै दिनमा चाहिँ म बसिरहेको थिएँ, अचानक बसेर कुरा यत्तिकै के गरिरहेको बेलामा अचानक मेरा सम्पूर्ण प्रश्नहरू हराएर गए, सबै छ्याङ्ग भयो, सबै क्लियर भयो मलाई भन्नुभएको छ। बुद्धको कुरामा मेनली चाहिँ फोकस गरेर भन्दाखेरि चाहिँ कन्टिन्युस त्यो कति वर्षको उहाँको साधना थियो र बोधि वृक्षको मुनि बोधगयामा बसेर साधना गरिरहँदा बिहान उहाँले सुजाता भन्ने एउटा बहिनीले दिएको चाहिँ खिर खानु भएको छ। अनि त्यो त्यसपछि पेट पनि टम्म थियो, आनन्दित शरीर थियो, पहिला धेरै लामो दिनको भोको साधना थियो। त्यसपछि उहाँ तृप्त भएर बसेर साधना गरिसकेपछि त्यो रात चाहिँ उहाँका सबै प्रश्नहरू झरेर गएको, सम्पूर्ण प्रश्नको उत्तर प्राप्त गरेको बताइन्छ। बुद्धले त्यसरी ज्ञान प्राप्त गरेको त्यो एउटा विशेष टाइमको कुरा बताइन्छ। ओशोले पनि त्यही एउटा मौलश्री भन्ने वृक्षको मुनि उहाँको घरको नजिकै एउटा गार्डन थियो, त्यो बगैँचामा गएर बसेको बेलामा त्यो अचानक राति उहाँ जङ्गल त्यो रुखको माथि हाँगामा बसेर साधना गर्नुभएको थियो। तर चाहिँ पछि चाहिँ उहाँले चाहिँ फिल गर्दाखेरि शरीर माथि थियो, तर उहाँले तलबाट उहाँले शरीरलाई हेरिरहनु भएको थियो अथवा शरीरबाट चाहिँ आत्मा निस्किएको थियो। त्यो अवस्थामा उहाँलाई ज्ञान प्राप्त भएको समथिङ त्यस्तै खालको एउटा चाहिँ डिस्क्रिप्सन प्राप्त हुन्छ। यसरी विभिन्न साधकहरूले ज्ञान प्राप्त भएको जुन पल हुन्छ, जुन क्षण हुन्छ, जुन दिन हुन्छ, त्यो दिनलाई स्पेसली सम्झिन्छन्। स्पेसली त्यो दिनमा चाहिँ त्यो दिनभन्दा अगाडिको म र पछाडिको ममा चाहिँ फरक भयो, त्यसपछि मेरा सम्पूर्ण प्रश्नहरू खसे, झरे, हराए, पर्दा झऱ्यो भनेर भनेको पाइन्छ। अब क्रियायोगको साधना या साधन गरिरहेको व्यक्तिले त्यस्तै गरेर चाहिँ उसका पनि सम्पूर्ण प्रश्नहरू झरेको, त्यस्तै गरेर एउटा विशेष दिनमा यस्तै भयो भनेको, क्रिया योगले चाहिँ म यो दिनदेखि म छ्याङ्ग भएँ भनेको त्यस्तो केही छ या त्यस्ता अनुभवहरू केही छन् भने बताउनुहोस् त।
जो अब ज्ञान प्राप्त गर्यो नि, मलाई ज्ञान छ भन्ने नि त्यसमा त ऊ रहँदैन के। यो अब उहाँ विभूतिहरूको हजुरले नाम लिनुभयो, उहाँका अवस्थाहरू चाहिँ मैले जानिनँ है। अब तर यसमा योगशास्त्रको अनुसार जाँदाखेरि ध्यानावस्थित तद्गतेन मनसा भनेको छ। भनेपछि तपाईँको अष्टाङ्ग योगमा जब ध्यान तपाईँलाई हुन लाग्न थाल्छ, ध्यान हुन थाल्छ, अनि तब मनको गति रहँदैन। मनको गति नरहेपछि उसलाई थाहा नै हुँदैन कि मलाई ज्ञान भयो कि भएन, कि मलाई ज्ञान छ कि छैन। समाधि भनेपछि त्यसपछि अझ अगाडिको स्टेज भयो। अनि त्यसले त्यो उद्धृत गर्नु चाहिँ नपर्ने हो। अब कसरी त्यसलाई लिने? अब बाबाहरूको त्यो भएको उहाँहरूले त्यो चिज त्यसरी खुलाउनु चाहिँ भएको छैन। अब जसरी एउटा शिष्यले, अघि मैले भने जसरी शिष्यले साधन गर्दा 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 त्यो अवस्थामा पुगेपछि अनि मेरो गुरु यहाँसम्म पुग्नु भएको रहेछ भनेर त्यो एउटा भन्न सक्यो होइन। गुरुको रेन्ज चाहिँ तपाईँको यो माथि ब्रह्म अवस्थाबाट यो सबभन्दा तलसम्म गुरु जान सक्छ। गुरुको रेन्ज ठुलो हुन्छ होइन। अब भगवान्हरू देवदेवी सबैको आफ्नो आफ्नो रेन्ज हुन्छ, त्यो रेन्जमा गएर बसेको हुन्छन्। अनि त्यो ज्ञान प्राप्त भइसकेपछि मलाई ज्ञान भयो भन्ने चाहिँ त्यो भन्ने अवस्था रहँदैन कि त्यहाँ।
त्यही त, यो यसमा चाहिँ यो कुरा पनि सन्तहरूले के भनेका छन् भन्दाखेरि सबै सन्तहरू चाहिँ समाजमा काम लाग्छन् भन्ने पनि छैन रे कि।
छैन,
कतिपय सन्तहरू पाउँछन् र चुपचाप भएर बसिदिन्छन्, उनीहरूले पाएको कुरा कसैलाई थाहा हुँदैन।
चुपचाप चुपचाप
अर्को कुरा चाहिँ अरूलाई सहयोग पनि गरिरहेका छन् तर पाएँ मैले भनेर भन्न जरुरी छैन भनेर भन्दैनन्।
ए चुपचाप। हजुर,
त्यो पनि उसको मौजको कुरा हो, उसको अधिकारको कुरा हो, उसको इच्छाको कुरा हो।
अधिकारको कुरा हो, इच्छाको कुरा
उसलाई भन्न मन लागेन भनेन, होइन?
हो। दिन मिति तोक्न अब त्यो हिसाबले लागेन।
उसलाई मन लागेन उसले भनेन, सो what, होइन?
अनि अघि जसरी तिथिका कुरा आए, तिथिहरूको यो तपाईँको ईश्वरीय जो ऊ आउँछ नि धरतीमा, उनीहरूको दिन बार तिथि चाहिँ तोकिएको हुन्छ पहिले हिसाबले।
त्यो पनि हुनसक्छ।
जसरी अब तपाईँ हेर्नुहोस्, हामी चाडहरू मनाउँछौँ, औँसीको महत्त्व छ त्यसमा, दशमीको महत्त्व छ, एकादशीको विशेष महत्त्व छ होइन। अनि अब जसरी रामनवमीमा जन्मिनु भएको छ होइन, कृष्ण अष्टमीमा जन्मिनु भएको छ होइन। अब हामी योगीराज श्यामाचरण लाहिडी सप्तमीमा जन्मिनु भएको छ। यो तिथिको त गणना त छ, काल विशेष छ, तर अब त्यो ज्ञान कुन दिन भयो के भयो त्यसको कुनै लिखित चाहिँ अब लाहिरी महाशयको त्यो मेरो चाहिँ त्यो त्यसरी चाहिँ मैले पढिनँ। उहाँले चाहिँ स्टेप बाई स्टेप उहाँका अवस्थाहरू त्यो लेख्नु भएको छ डायरीमा। त्यसमा चाहिँ कुन दिन तिथि थियो त्यो अब एआई लाएर हेर्नुपर्छ। अनि फेरि कहिले भेट्दा चाहिँ मैले त्यो तिथि बार गणना गरेर अनि त्यो उल्लेख गर्छौँ। नभए त बाबाले चाहिँ सबै चिज गोपनै राख्नु भएको छ होइन। बाबाको जीवनीहरू बन्दैछन्, बन्ने क्रममा छन्। बाबाले शरीर छोडेको धेरै समय भएको छैन। अनि योगीहरूको जीवन भने चाहिँ धेरै अप्ठ्यारो विषय हुँदो रहेछ क्या लेख्नलाई। अब तपाईँ उहाँहरूलाई के भनेर लेख्ने के? जसरी तपाईँले लेखने क्षेत्रमा एउटा कुनै विशिष्ट काम गरेछ भने अब उहाँले यो साहित्य लेख्नुभयो, यसो गर्नुभयो भनेर एचिभमेन्ट्स लेख्न मिल्यो, अथवा उहाँले अब एजुकेसनल डिग्रिजहरू लिनुभएको छ त्यो लेख्न मिल्यो। यो अध्यात्ममा यस्तो हुन्छ कि पहिला त हामीले बुझेकै हुँदैन, बुझ्दाखेरि त्यो शब्दमा वर्णन गर्न नसकिने अवस्था, अवर्णनीय हुँदो रहेछ कि केही केही चिज। त्यो शब्दमा मैले जति मतलब गुरुको बारेमा जो महसुस गर्दैछु अथवा जो फिल गर्दैछु अथवा जो अनुभव गरेँ त्यो त्यसको 10% पनि शब्दमा आउँदैन। त्यसरी अलिकति मिल्यो। लाहिरी महाशयको चाहिँ जीवनी अब पुरा आएको छ, धेरै समयदेखि बजारमा छ। त त्यसमा चाहिँ त्यो एउटा त्यो चाहिँ अभ्यासको विषय भयो, त्यो हेर्नुपर्छ। तर तिथिको चाहिँ ठुलो महत्त्व हुन्छ हजुरले भने जस्तै। अब किनकि रामको कृष्णको पनि हेर्नु विशिष्ट तिथिमा आउनु भएको छ। देवीको नवमी हुन्छ, रामको नवमी हुन्छ, कृष्णको अष्टमी हुन्छ होइन। फेरि जन्मको यति दिनपछि विशिष्ट चाडहरू छन् हेर्नुहोस्।
हो। हजुरले क्रिया योग गर्नुभएको कति वर्ष भयो?
2008देखि, हजुर 8देखि,
8देखि होइन? 26 भयो भने 16 वर्ष, 17 18 वर्ष।
हजुर हजुर
अनि नियमितै साधना गर्नुहुन्छ?
नियमित, लगभग नियमित।
दिनमा कति घन्टा?
दिनमा 3.5-4 घन्टा। अब कहिलेकाहीँ व्यस्तताले थोरै पनि हुन्छ। मेरो काम मार्केटिङको हो अनि मैले फिल्डमा हिँड्नुपर्छ, कहिलेकाहीँ अब रुम सेयर गर्नुपर्ने हुन्छ, त्यसमा पनि कसरी पनि समय चोराएर आफ्नो लागि टाइम चोरेर गर्ने हो,
भनेपछि दिनको 1 घन्टा त जसरी पनि गर्नुहुन्छ।
जसरी पनि गर्ने हो। अब धेर गऱ्यो भने 4-4.5 घन्टा बिहान, 4-4.5 घन्टा बेलुका।
ए त्यसरी नै भनेपछि सकेसम्म दिनको 8 घन्टा नै पुऱ्याउन खोज्नुहुन्छ,
अब त्यो प्रयास चाहिँ रहन्छ।
प्रयास चाहिँ हुन्छ।
अब बाँकी त गुरु कृपा। हामीले त अब मेरो चाहिँ जीवन सबै गुरुमा समर्पित छ, त्यसले गर्दा अब म चाहिँ त्यो आफ्नो टाइम टेबल यता त्यता भनेर चाहिँ त्यो हिँड्दिनँ, लिएर जानुहुन्छ भन्ने विश्वास छ मलाई।
हो, यहाँ काठमाडौँमा पनि एक्लै बस्नुहुन्छ तपाईँ?
म एक्लै बस्छु,
त्यो भएर साधना गर्न सजिलो हुन्छ एक्लै।
सजिलो भयो होइन। घर परिवारमा त झन् सजिलो हुन्छ, खानापिना दिन्छन्, साधन गरेपछि भोक लाग्छ, खानपिन बेला बेलामा हुन्छ, अब खाना रेडी भएको हुन्छ होइन।
त्यही साधना सकिने बित्तिकै खाना रेडी भएको हुन्छ।
अब साधनाभन्दा पहिला चिया दिने भए चिया मलाई जे चाहिन्छ। गृहिणीको त धेरै ठुलो योगदान हुन्छ नि त घरमा त, मतलब घरवालाको सहयोग बिना त साधन सजिलो छैन, उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ।
हजुरको अनुभव बताउनुहोस् न। साधना 18 वर्ष साधना गरिसकेपछि हजुरले चाहिँ शरीरमा कस्तो अनुभव गरिरहनु भएको छ र जुन आत्मिक रूपमा मनभित्र चाहिँ को अवस्था कस्तो छ?
अब जसरी अब साधनामा आउने भन्दा पहिलाको चाहिँ जो एउटा त विषाद भयो होइन। अब जसरी सानैदेखि यसको अध्यात्मको हल्का आकर्षण चाहिँ भइरहेको हुन्छ, त्यो चाहिँ जीवनको एउटा विशिष्ट अवस्थाहरूमा चाहिँ ट्रिगर हुँदो रहेछ, जो गीताको अध्याय अनुसार मैले अनुभव गरेँ होइन। अनि तपाईँको जीवनमा विषाद आउँदो रहेछ, अनि त्यो विषाद आएपछि तपाईँ अनि डिप साधनमा जाउँ अब चाहिँ भन्ने एउटा अवस्था आउँदो रहेछ। अनि मेरो पनि जीवनमा त्यस्तै घटनाहरू भए। त्यसपछि मैले साधन पाएँ होइन। पहिला खोज्नु पनि पर्यो धेरै होइन, खोज्दा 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 बल्ल बल्ल भेट्यो। अनि साधन भेटिएपछि अनि त्यो पहिल्यै दिनदेखि गुरुको बारेमा, ईश्वरको बारेमा, सबैको बारेमा त्यस्तो डिप त्यो ट्रस्ट हुँदैन के। हामी अब हाम्रो आधुनिक शिक्षा पद्धतिले हामीलाई सबै चिजलाई यस्तो चस्मा लगाइदिया हुन्छ, अङ्ग्रेजी चस्माले हामीले हर चिज इभ्यालुएट गर्छौँ के होइन।
राइट।
अनि मैले त्यही चस्माले सबै चिज हेर्दा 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 सबै चिज डे वानदेखि नै मलाई ट्रस्ट थियो, म एकदम त्यसमा बग्न थालेँ भन्ने चाहिँ होइन। जसरी जसरी साधन बढ्दै गयो, साधन डिप हुँदै गयो, अनि छर्ल्याङ्ग त्यो बादल हट्या जस्तै, बादल हटेर जसरी हिमाल देखिन्छ, अनि गुरुको वास्तविक चरित्र बिस्तारै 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 देखिँदै गयो। अनि गुरुको बारेमा श्रद्धा भक्ति विश्वास बढ्दै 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 अहिले आज म यस्तो अवस्थामा आइपुगेँ कि भन्नुहोस्, मेरो गुरुले मलाई भनिदिनु भयो कि बाबु यो अब त क्रिया साधन गर्दै थिइस्, यो सबै फेल छ है, अब त अब यो लाहिरी महाशय, यो बाबाजी, यो सबै छोड्दे, यो ट्राइपड छ, यो ट्राइपडको भोलिदेखि त साधना गर्न थाल, यो ट्राइपडको ध्यान गर, भोलिदेखि तेरो सब सिद्ध हुन्छ भने चाहिँ म फर्केर ट्राइपडतिर जान्छु।
गुरु भक्ति त्यस्तो छ।
त्यो आउँदो रहेछ। अब जसरी बाबाले भनेअनुसार देहस्थ सर्व विद्याश्च, देहस्थ सर्वदेवता, देहस्थ सर्वतीर्थानि गुरुवाक्य न लभ्यते। त्यो नआइकन हुँदो रहेनछ। सुरु सुरुमा त्यो प्रारम्भिक उसमा आउँदो रहेनछ। अनि आज चाहिँ त्यो एउटा भनौँ न मेरो ठुलो सबभन्दा ठुलो एचिभमेन्ट भनेपछि चाहिँ त्यो एउटा ट्रस्ट आयो भनौँ न। त्यसले गर्दा चाहिँ गुरु भनेपछि सबै थोक हो भन्ने चाहिँ एउटा मतलब पढेको त धेरै थोक थियो हैन। त्यो कबीरदासको फेरि फेरि नाम लिन मन लाग्छ। कबीरदासले भन्नुहुन्छ गुरु गोविन्द तो एक है, गुरु गोविन्द तो एक है, दूजा यहु आकार। भनेपछि यो आकार छ नि, यो जस्ट सेप हो, नभए त गुरु र गोविन्द एउटै छन् हैन। दूजा यहु आकार, जो आप में ही हरि भजे तब पावे दीदार। मतलब जो गुरुभित्रै हरि जब देख्न थाल्छ नि तब चाहिँ मान्नु कि तपाईँको साधन सिद्ध हुँदैछ
वाह।
हैन। मलाई त्यो चाहिँ एउटा एचिभमेन्ट म त्यसरी मान्छु। अब सांसारिक रूपले हेर्दा चाहिँ तपाईँको कुनै पनि प्रश्न आओस् जीवनमा हैन, अब जसरी मान्नुहोस् तपाईँले के के प्रश्न सोध्नुहुन्छ मलाई त थाहा छैन हैन। अब म आफ्नो नियमित साधना गरेँ जो गर्नु छ, मेरो नित्य दैनिक जो छ दिनचर्या हैन, अनि मेरो दिनचर्या गरेँ हैन, साधन गरेँ, अनि त्यसपछि अब बाइक चढेर म आएँ हैन, म आएँ, अनि यसपछि अब हाम्रो वार्ता सुरु भयो हैन।
हजुर हजुर।
अब यसमा जे जे प्रश्न आउँदै गए त्यसको उत्तर अब त्यो गुरु कृपाले आउँदै गर्छ हैन। अथवा यस्तो कुनै प्रश्न हुन सक्ला जसको उत्तर आज मसँग छैन, अब म साधनमा बसेँ भने मलाई त्यसको उत्तर पनि अटोमेटिक आउन सक्छ। अनि यसमा के हुन्छ भनेदेखि अब साधनाको यस्तो एक अवस्थामा कि जसरी एउटा त भयो प्रत्यक्ष अनुभूति हैन, त्यो अब गुरुहरूसँग छ। अब हामी त शिष्य छौँ, हामी साधक छौँ, हामीले यो यस्तै होला है भन्ने अनुमान लायौँ। जसरी अब मानौँ न एउटा सूर्यको भित्रका गुणहरू आज त विज्ञानले सबै चिज बताइदियो। पुरानो समयमा मानौँ गुरुले सूर्यको केही सिद्धान्त भने, त्यो गुरुले देखेर भने हैन, यहाँ पृथ्वीबाट यति किलोमिटर टाढा छ, यसो छ उसो छ, अब तुलसीदासको उसमा लेखे हैन। अब त्यो उनको भक्तहरूले त्यो अनुमान गरेका छन् आज त हैन। त आज चाहिँ अब हामीले लगभग यस्तो हेरिन्छ कि साधकले त्यसले जो अनुमान गर्दैछ त्यो लगभग सही नै हुन्छ के। त आज त्यो अवस्थामा आइपुग्यो कि हामीले अनुमान गरेपछि लगभग त्यही हुन्छ, गुरुसँग कन्फर्म गर्दा अँ ठिक हो अथवा ठिक होइन, त्यसरी उहाँहरू त्यो निर्धारण गर्नुहुन्छ के। अब जसरी हामीले अनुभूतिहरू सेयर गर्दाखेरि गुरुसँग अब त्यो ठिक कि बेठिक भनेर हामीले सोध्छौँ, त्यसमा लगभग लिएको निर्णय अथवा त्यो डिसिजन अथवा ती चिजहरू चाहिँ लगभग ठिकै निस्किन्छ भनौँ न। हामीले जो धारणा राखेको हुन्छ कुनै विषयमा त्यो लगभग ठिक आउँछ, त्यो हुन्छ जीवनमा। अनि अब जीवनका प्रश्नहरू त अब जब साधना सुरु गरेको हुन्छ अनि मेरो जीवनमा जो पीडा छ, जो साधना छ, मतलब यी सबै समस्याहरू छन्, यी जाउन् भन्ने हिसाबले पसिएको हुन्छ। अब आज गएर अनुभव हुन्छ कि त्यो त समस्यै थिएनन्, त्यो पनि तपाईँलाई एउटा कठोर पनि बनाउँदो रहेछ। जसरी अब एउटा माटोको उदाहरण लिउँ हैन, माटो कस्तो छ भनेदेखि साधन नगर्ने मान्छे गिलो माटो जस्तो भयो, त्यसमा तपाईँले ढुङ्गा हान्नुहोस् गाडिएर बस्छ होइन। अनि त्यो निस्किन के अर्को सिजनमा जब त्यो सुक्छ अनि कसैले ठोकर हान्यो अनि त्यो ढुङ्गो निस्किन्छ होइन। तर अब तपाईँ पहिल्यै सुकेको माटो जस्तो, तपाईँको हृदय सुकेको माटो जस्तो बनाउनुहुन्छ साधकले। साधकले बिस्तारै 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 प्र्याक्टिस गरेर आफूले सुकेको माटो बनाउने हो। त्यसमा कसैले ढुङ्गा प्रहार गर्यो मान्नु त सुख हो, अर्को ढुङ्गो प्रहार गर्यो मान्नु त दुःख हो। उसको जीवनमा सुख दुःख आउँदैन त आउँछ, त मेरो जीवनमा नि सुख आयो दुःख आयो, त्यो ढुङ्गाको जसरी आउँछ छुन्छ, उसको जो फङ्सन छ त्यो गर्छ अनि उछिटिएर निस्केर जान्छ। साधन गरेपछि यो चाहिँ एउटा परिवर्तन मैले बुझेँ।
स्वास्थ्यमा चाहिँ केही परिवर्तन भएको त्यस्तो केही समस्या थियो या यो क्रियाले गर्दा राम्रो भएको त्यस्तो?
हजुर, स्वास्थ्यको पनि भन्न चाहेँ। 2011मा मलाई
हजुर।
एउटा गम्भीर समस्या आयो मेरो जीवनमा होइन। अनि त्यो समस्या आएपछि भनौँ न हाम्रो त्यो त अब सुगर थाहा छ नि, जेनेटिक हुन्छ सुगर अनि कोलेस्ट्रोल होइन, यो सबै मेरो डिसब्यालेन्स भयो कि बडी 2011मा। नयाँ नयाँ साधक थिएँ, साधन पनि त्यति धेरै गर्न नसक्ने, अब त्यसमै पनि अझ समस्याहरू। तर अब मैले त्यो छोडिनँ, जो गर्ने कुरो आफ्नो गरिराखेँ। अनि त्यतिखेर मेडिकल रिपोर्ट्सहरू हेर्दाखेरि चाहिँ मेरो बडीमा ट्राइग्लिसराइड्स 2300 थियो, टिजी भनेर आउँछ। कोलेस्ट्रोलमा 3-4 टाइपका कोलेस्ट्रोल हुन्छन्, एउटा दुईवटा गुड एउटा दुईवटा ब्याड हुन्छ होइन। ट्राइग्लिसराइड चाहिँ ब्याड कोलेस्ट्रोल मध्ये हो, त्यो 2300 पुगेको थियो। अनि त्यसपछि त्यतिखेर 595 फास्टिङ सुगर थियो त्यो बेलामा। अनि डक्टरहरूसँग जब टेस्टिङहरू यसलाई त एडमिट गरेर यो त आइसियुको प्रोडक्ट हो भन्ने जस्तो उनीहरूको, यो आइसियुमा जाने स्टेट हो, त कसरी उ गरेका छस् त, बेर कसरी गर्दैछस् त, तुरन्त एडमिट हो भनेर भन्थे होइन। होइन ठिक छ गरौँला भन्दा भन्दै अनि फेरि मेरो कामको अफिसको पनि यस्तो बाध्यता थियो कि अब भनौँ न म घरमा रिस्पोन्सिबिलिटी मैमाथि थियो, घर मैबाट थेगिएको। अनि त्यो गएर हस्पिटलमा म सुतेँ भने मेरो घरमा कसले गर्छ, कसले गरिदिने मेरो घरको ड्युटीहरू भन्ने पनि एउटा थियो क्या चिन्ता। अब गुरु भक्ति श्रद्धा भक्ति विश्वास त्यो सुनेको थिएँ, ल त्यो राखौँ साधन गर्दै जाउँ भन्ने भयो। अनि साधन गर्दै जाँदा गर्दै जाँदा एक दुईचोटि गुरुसँग भेटियो पनि। अनि गुरुले त्यो विषयमा मैले त मागिनँ, मैले केही राखिनँ। एउटा हाम्रो साथीले गुरुको अगाडि प्रणाम गरेर, बाबा यो साधक छ, यसलाई यस्तो यस्तो समस्या छ, कृपा गर्नुहोस्। अनि बाबाले भन्नुभयो ठिक छ, त्यो त छँदैछ, तर अब संसारी भएर जन्मिएको कारणले संसारका नियम त मान्नु पर्यो होइन। नर्मल कोर्समा तिमी के गर्थ्यौ? डक्टरकोमा जान्थ्यौ, चेकअप गर्थ्यौ होइन, हस्पिटल जान्थ्यौ, चेकअप गराउँथ्यौ, औषधि खान्थ्यौ, जे जे गर्नु थियो त्यो गर्थ्यौ। त्यो बाइपास नगर सिस्टमलाई, संसारको जो नियम छ त्यसलाई बाइपास नगर। डक्टरकोमा जाने, चेकअप गराउने, देखाउने। अनि बाबा तपाईँले पनि त हेर्नु पर्यो। म हेर्छु नि, मैले हेर्ने कुरो म हेर्छु, तर तैँले नियम चाहिँ पाल्नुपर्छ भन्ने थियो। अनि त्यसपछि साधन गर्दा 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 गर्दै अहिले मेरो कोलेस्ट्रोल हरायो।
ए।
कोलेस्ट्रोल मेरो पुरा एकदम कन्ट्रोलमा छ होइन। त्यो 2300 थियो, एकदम डेन्जर लेभलमा थियो। 1-2 वर्ष मैले दबाई खानु पर्यो, त्यसपछि अहिले बडीमा त्यो डिटेक्ट हुँदैन। अनि त्यसपछि सुगर चाहिँ अहिले कन्ट्रोलमा छ, लाइट मेडिकेसन चल्या छ मेरो होइन। अब त्यही बाबाले भनेको छ नि त, केही न केही त अब नियम त पाल्नु पर्यो त्यो हिसाबले। अनि त्यो 500 600 त्यस्तो हुँदैन, कन्ट्रोल रेन्जमै रहन्छ। नर्मल जो सुगरको कन्ट्रोल रेन्ज हुन्छ त्यसबाट 50 प्लसमा रहन्छ।
हजुर, यो जुन अध्यात्मको बाटोमा क्रिया योगमा आउने कुरा बडा इन्ट्रेस्टिङ छ भन्दै हुनुहुन्थ्यो, थोरै बताउनु न।
यो मैले धेरै खोजेपछि पाएको चिज हो होइन। जसरी अब सानो हुँदाखेरि त्यो घरमा खल्लो लाग्थ्यो क्या। मैले खसीको भनेको छु त तपाईँलाई, हामी पहाडबाट बसाइ आएका थियौँ कि तल तराईमा। अनि तल तराई झरेपछि अब बुवाका पुराना चिनजानका मित्रहरू साथीहरू बर्दिवास महोत्तरी, अनि साथीभाइहरूले भने कि ओखलढुङ्गा।
तराई कुन ठाउँमा आउनुभयो? पहाड कहाँबाट आउनुभएको? ओखलढुङ्गाबाट।
अनि त्यहाँ आउँदाखेरि अनि सबैले त्यो पार्टी गर्ने, लु न है गरौँ भने होइन।
अनि त्यहाँ खसी काट्न तयारी पारेछन्, अनि हाम्रै आँगनमा खसी काट्ने त्यहाँ तयारी पारे। अनि म 2.5-3 वर्षको थिएँ होला, मैले त्यो खसी काट्दा यति खैला बैला मचाएछु, त्यो खसी काटे अरू अरूले त खाएकै फरक परेन, मेरा बाबुआमाले त खसी खानै सकेनछन् कि। म यति रोएँ रे यति, अब त्यसको आमाहरू कति रोयो होला, त्यसको बुवा कति रोयो होला, तपाईँले किन मार्या भनेर म धेरै रोएर पुरा कोलाहल मचाएँ रे होइन। अनि त्यस्तै थियो होइन। अनि अब चाड आउँथे होइन, घरमा चाड आउँथे, सबै बच्चा रमाउँथे। मलाई त्यस्तो रमाउन भनौँ न, अब दसैँमा लुगा आउँछ, अब पड्काहरू, अब इन्डियातिर पड्काहरू चलाउने धेरै चलन छ दसैँ तिहारमा होइन, फटाका, पड्का भन्छ, पड्काउने।
के हो पड्का भनेको? ए पटाका, पटाका, पड्काउने, पड्काउने।
अनि त्यो फटाकाहरू धेरै त्यहाँ, मतलब उता चाड भनेपछि फटाका क्या त्यस्तो हुन्छ होइन। अब होलीमा एकदम धेरै रङ चाहिने, पिचकारी चाहिने, यो चाहिने, त्यो चाहिने। अब मेरो मातापिताले आफ्नो क्षमता अनुसार सबै चिज पुर्याएकै हुन्ने, तर त्यसमा त्यो रसै आउँदैन थियो कि, केही न केही खल्लो बाँकी रहन्थ्यो होइन। अनि दसैँ भन्यो दसैँ भन, दसैँ आएर त्यतिकै जाने, त्यस्तो रमाइलो नलाग्ने। अरू अब त्यो मासु खान रमाउने, लुगा लाउन रमाउने, यो गर्न रमाउने, त्यो त्यस्तो रमाइलो हुँदैन थियो। केही न केही बाँकी रह्यो भन्ने मेरो ब्याक अफ the माइन्डमा चाहिँ त्यो बुझौँ न, अब सामाजिक प्राणी हुनाले म त्यहाँ त सहभागी त छु, तर भित्रबाट त्यो आनन्द आइरहेको छैन होइन। अनि त्यो त्यस्तो महसुस गर्दा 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 2000सम्म अब मेरो पढाइ लेखाइ यता त्यता, अनि त्यो बिस्तारै पुस्तकहरूमा खोज्न थालियो। जब मेरो एक्सेस भयो, आफै पार्ट टाइम काम गर्न थालेँ कलेजको बेलामा, अनि आफ्नो पैसा हुन थाल्यो होइन। अनि आफ्नो पैसा भएपछि एउटा किताब किनेर ले पढ, अर्को किताब किनेर ले पढ होइन। अनि अब तीर्थमा भगवान् छन् भन्ने जस्तो भावना हुन्थ्यो, अनि यो तीर्थ जान मिल्छ होइन। अनि मैले तपाईँको मलाई लाग्छ 2001मा प्रयागमा महाकुम्भ 2001मा थियो कि कहिले थियो, 2000 या 2001बाट मेरो यो जर्नी सुरु भयो के। अनि कुम्भ मेलामा गएपछि चाहिँ योगीहरू भेटिन्छ, केही न केही बाटो निस्किन्छ भन्ने मेरो धारणा भयो। अनि त्यो चक्करमा मैले अनि त्यहाँ कुम्भ जान सुरु गरेँ, अनि शिवको 12 ज्योतिर्लिङ्ग हिँड्न सुरु गरेँ।
एक्लै?
एक्लै साथी, अब कोही कोही त्यस्तै भनौँ न इन्डियामा यस्तो खोजी गर्नेलाई हटेला भन्छन् के, जो नर्मल ट्र्याक छ त्यसबाट हटेको मान्छेलाई हटेला भनेर बम्बई भाषामा भन्छन्।
हो हो हो।
अनि म जस्तै एउटा दुइटा त्यस्तै उरेन्ठेउला हटेला कोही हुन्थ्यो भने साथी भयो भने भयो, नभए एक्लै पनि गयो। अनि तीर्थाटन गर्न अब आमा हुनुहुन्थ्यो साथी, आमालाई अब तीर्थमा त्यत्तिकै रस हुने होइन, पुराना मान्छे। अनि आमाको साथी जाँदा म पनि त्यसको रस लिन खोज्ने। अनि तीर्थाटन पनि गरेँ। त्यो सबै गर्दाखेरि सबै अध्यात्म खोजिरहेको छु म। अनि त्यो गर्ने क्रममा सबै लगभग 12 ज्योतिर्लिङ्ग घुमिसकेँ। मेरो 10-11वटा ज्योतिर्लिङ्ग भइसकेको छ मेरो, केदार मात्रै बाँकी छ, केदार बाँकी छ। अनि तपाईँको अब देवीका पीठहरू थुप्रा हिँडेँ होइन। अनि त्यहाँ गएपछि एकछिन त आनन्दको अनुभूति हुन्छ, मन्दिरबाट बाहिर निस्किँदै फेरि त्यही कोलाहल, त्यही समस्याहरू, त्यही
मन्दिरमै पनि त घुम, त्यो भिडमभाड, त्यो पण्डितहरूको चाहिँ त्यो लफडा होइन, त्यही त्यो पैसा माग्ने चोर्ने त्यो पनि हुन्छ।
हुन्छ त्यही त्यो दङ्ग्याउने, यो पूजा हाल नभए तेरो राम्रो हुँदैन भन्ने डर देखाउने होइन।
यो हो नि, त्यो पनि छ नि त।
त्यो सबै गर्दा गर्दा अब त्यो फेरि पनि अब आफूले त अध्यात्म खोज्न हिँड्ने, हामी कहाँबाट के भेटिन्छ भन्ने हिसाबले हिँड्ने हो। अनि घुम्दा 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 एउटाले भनौँ, अनि एउटा दीपक भन्ने मेरो साथी थियो, अहिले छैन, शरीर छोडिदियो उसले, त्यो पनि साधक हो, त्यसले पनि शरीर छोडिदियो।
ए
अनि त्यसले भनौँ यसरी हुँदैन प्रभुजी भन्थ्यो ऊ मलाई, तपाईँसँग बोल्दा त्यसकै याद आउँछ मलाई होइन। ऊ पनि मलाई प्रभुजी भन्थ्यो, म पनि उसलाई प्रभुजी भन्थेँ। अनि प्रभुजी ये बाहर घुम्ने से नहीं होगा, अंदर झाँक्ना पड़ेगा भन्थ्यो के। त्यो चाहिँ अयोध्या गएर साधुहरूको लङ्गोटी धोएर 8-10 वर्ष बस्या रहेछ।
हो।
अनि उसले कहाँबाट यो सिकेर आएछ, अनि साधुहरूसँग बसेर अनि सबै अध्यात्म सिकेर बसेर आएछ। अंदर झाँकना पड़ेगा प्रभुजी, बाहर से कुछ नहीं होगा भन्यो कि।
वाह।
कैसे झाँकेंगे मैले भने, ठीक है शुरुआत तो करो अंदर झाँकने का, कुछ ना कुछ रास्ता वही निकाल देगा भन्नुहुन्थ्यो। ल ठिक छ भने मैले। अनि के गरौँ त, आप क्या पढ़ते हैं? मैले भने म चण्डी पढ्छु। आप गीता पढा कीजिए।
मराठी केटो थियो, मराठीहरूको हिन्दी राम्रो हुँदैन प्रायः सो, तर त्यसको अवध अयोध्या बसेको कारणले अवधि थियो कि एकदम शुद्ध हिन्दी।
उम्, ए, उम्,
आप गीता पढ़िए प्रभुजी,
उम्,
और मन किया तो हम तो राम भक्त हैं, कभी कभी रामायण भी पढ़ लीजिए,
उम्,
और संभव हुआ तो हनुमान चालीसा पढ़िए, और इसके अंदर झांकने को आपको मिलेगा, इसमें से आप रामायण पढ़ेंगे तो अंदर झांकने को मिलेगा भन्थ्यो।
उम्,
लौ न त पढ्न सिकाइँदैन भन्यो अहिले। अनि रामायण किनेर लिएर आयौँ, मोटो तुलसी रामायण। अनि अफिसमा लन्च आवरमा आउँथ्यो ऊ, ठ्याक्क मेरो लागि समय निकालेर आउने मान्छे।
उम्,
अनि लन्च आवरमा छिटो छिटो टिफिन खाने, 10-15 मिनटमा 1 घन्टा लन्च ब्रेक हुन्थ्यो। अनि हामी पौना घन्टा, कहिलेकाहीँ 1 घन्टा जति पनि हामी रामायण पाठ गरेर बस्ने अफिसमा। अनि अफिसै पुरा भक्तिमय भइसकेको थियो कि।
हो,
अनि रामायण पाठ गर्ने, अनि त्यो गीताको भाष्य गर्ने, अनि त्यसका श्लोकहरू निकाल्ने, यो यस्तो छ, यो पुनाका कुरा हुन्।
यो पुनाकै कुरा हो। उम्,
अनि त्यो सबै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अनि म अनि तान्त्रिक मान्त्रिकहरूमा पनि गएँ के, अध्यात्म त्यहाँ छ कि भनेर।
उम्। पुनामा बसेको मान्छेले ओशोको आश्रममा जाने भनेर पनि थाहा भयो भएन, त्यहाँ पनि जानुभयो कि?
ओशोको आश्रममा गइएन, त्यो ठुलो मान्छेको पहुँचको चिज हो भन्ने थियो हामीलाई पहिल्यैदेखि के।
ए,
ओशोको जो मार्ग छ त्यो चाहिँ अब धनी मुनिको आर्थिक उसको, हामी अब मिडिल क्लास भन्दा नि लोवर मिडिल क्लास होइन।
उम्, ए, उम्,
भारततिर चाहिँ कस्तो हुन्छ, एउटा पुवर क्लास हुन्छ, एउटा लोवर मिडिल क्लास हुन्छ, एउटा मिडिल क्लास हुन्छ, एउटा अप्पर मिडिल क्लास, अनि हाई क्लास।
उम्,
हाई क्लासलाई कुनै कमी हुँदैन।
उम्,
अनि हामी लोवर मिडिल क्लास भनेपछि चाहिँ उसँग रोटी कपडा मकान त हुन्छ, तर सबै चिज बल्ल तल्ल उसले पुरा गरेको हुन्छ के।
उम्, उम्,
अनि त्यस्तो हुँदाखेरि त ओशो आश्रम छिर्नै डर लाग्छ होइन।
अँ।
अनि त्यहाँ तन्त्र मन्त्रवाला तान्त्रिक मान्त्रिकसँग पनि गइयो होइन, अनि त्यो पनि गरियो, धेरैवटा विधि प्रयोग होइन।
अनि तन्त्र मन्त्रमा नै खोज गर्नुभयो।
अनि त्यो सबै गर्दा गर्दै गर्दा गर्दै अनि मैले यो रामायणमा चाहिँ बढी रस पाएँ होइन।
उम्,
अनि अध्यात्म रामायण आयो मेरो हातमा, अनि योग वशिष्ठ आयो। अनि योग वशिष्ठ आएपछि अनि ओहो यहाँ पो रहेछ त कुरो लुकेको भन्ने भयो होइन। अनि योग वशिष्ठमा कस्तो अद्भुत घटना भयो भनेदेखि त्यहाँ वशिष्ठले रामलाई राम तत्त्वको बारेमा भन्दैछन् के,
उम्,
जिउँदो रामलाई निर्गुण रामको बारेमा वशिष्ठले भन्दैछन्, गुरु शिष्य संवाद।
उम्, वाह, उम्,
मतलब राम के हो, रामलाई वशिष्ठले सम्झाएको छ के।
अ,
अनि राम नतमस्तक भएर सुन्दैछन्।
उम्,
बडा विशेष अवस्था लाग्यो, अब त यता जानै पर्छ भने।
उम्,
अनि मैले भने अब के गर्ने त प्रभुजी, अब what next भन्दाखेरि अब तपाईँले योगी कथामृत पढ्नु न त।
उम्,
अनि योगी कथामृत पढ्न लाएँ। अनि योगी कथामृत पढ्दाखेरि त्यहाँ लाहिरी महाशयको उल्लेख आयो। ओहो, यस्तो योगी भेटिन पाए पो हुन्थ्यो त।
उम्,
अनि अहिले कोही छ त? मैले भने। अनि लाहिरी महाशयको चर्चा भएपछि त मलाई एकदम आयो, ओहो यस्तो योगी चाहियो गुरु त, अरू त गुरु होइन, यस्तो चाहियो गुरु जसले शिष्यलाई बनाइदिन सक्छ होइन।
ह, उम्, उम्,
हजारौँ शिष्यलाई उनले बनाइदिएका छन् होइन, उनले छुँदै उनको कल्याण भएको छ।
ह, उम्,
यस्तो गुरु भए पो मेरो केही कल्याण हुन्छ त भन्ने मेरो मनमा आयो। ठीक है, आप प्रतीक्षा कीजिए, पूना में मौका मिला तो गुरु आएंगे, मैं मिलवाता हूँ, फिर दीक्षा देना नहीं देना उनके अधिकार का बात है भन्नुभयो।
उम्।
ल ठिक छ भने मैले। अनि गुरु आएपछि लगेर मलाई गुरुको अगाडि राखिदिनु भयो।
महोपाध्यायको महाराजजीको।
गुरुको अगाडि राखिदियो त्यो साथीले।
ए,
अनि अब त्यसमा गुरुले उ गर्नुभयो, सोध्नुभयो कहाँ के कसो के।
उम्,
अनि मैले भने म नेपालबाट हो, मेरो यसो यसो छ, म बच्चादेखि नै यहीँ बस्छु, यसरी यसरी काम गर्छु, यसरी यसरी मेरो पृष्ठभूमि आध्यात्मिक यस्तो छ।
उम्,
ठिक छ, दीक्षा त मिलेगा हिन्दीमा, बङ्गाली मान्छेले हिन्दी कसरी बोल्छ, ठीक है दीक्षा तो मिलेगा, तुमको अपने माता का और अपना पत्नी का परमिसन लेके आना पड़ेगा
उम्, उम्, अँ, उम्,
होइन। अनि यसरी त कसैले भन्नु हुँदो रहेछ पर्मिसन, त्यहाँ अरू अरू पनि आएको थिए नि त म जस्ता।
उम्,
अनि भन्नु भएन, मलाई चाहिँ पर्मिसन लिएर आइज भन्नुभयो।
उम्,
मैले चाहिँ के हो भने, अनि त्यो साथी त अब साधनमा थियो, ऊ चलाक रहेछ।
उम्,
भनौँ म तपाईँसँगै घर जान्छु प्रभुजी।
उम्, उम्, उम्,
मैले किन, जाउँ जाउँ म जान्छु भन्यो। अनि घर गएपछि त घरमा केही घटना घट्या रहेछ त्यस्तो, अनि मलाई जान भोलिपल्ट नदिने रहेछन्, यसको लागि पर्मिसन भने रहेछ।
उम्। बापरे।
अनि के भएछ भनेदेखि त्यतिखेर मेरो जेठो छोरो 6-7 वर्षको थियो, सानै थियो। अनि मेरो श्रीमती उसलाई स्कुल छोड्न जानुपर्ने, अनि आउँदाखेरि के गरेछ, त्यसले साइकलमा खुट्टा हालिदिएछ छोराले।
र
अनि आमा छोरा लडेछन्, आमा छोरा लडेपछि मेरो श्रीमतीको खुट्टो फ्र्याक्चर है। अनि अब मसँग अर्को अल्टरनेटिभ आमा हुनुहुन्थ्यो होइन, हजुरआमाले पनि त बच्चाको गर्छन् नि त। फेरि आमालाई ठुलो ज्वरो आएको त्यही दिन है, आमालाई ज्वरो आएको, श्रीमतीको खुट्टो भाँचेको, छोरोको एक्जाम छ भोलिपल्ट जान नपाउने। मैले त्यसलाई एक्जाम छोड्न जाने कि दीक्षाको लागि जाने, भोलि बिहान 9 बजे पुग्नु छ, दीक्षा हुने ठाउँ 60 किलोमिटर टाढा छ घरबाट है। पर्मिसन भयो गुरुको, तर यहाँ घरबाट पर्मिसन भएन, उनले घरमा सोधेर आइज अनि दिन्छु भन्नुभएको रहेछ। अनि यो कारण रहेछ। अनि त्यसले मलाई सम्झायो, हेर्नुहोस् यो मौका बार बार आउँदैन, अब के उपाय हुन्छ, भगवान्लाई स्मरण गर्नु, रामलाई स्मरण गर्नु, अनि तपाईँले काहीँ न काहीँबाट हनुमानजीलाई सम्झिनुहोस्, काहीँ न काहीँबाट उपाय निस्किन्छ, तपाईँले केही न केही मार्ग निकालेर भोलि जानुपर्छ। तपाईँ एक्लै आएको भए घर तपाईँ भोलि आउनुहुन्न थियो, यो सबै पारिवारिक बाधा छ, म बुझ्छु, यसको लागि म घर आएँ, म अब आज सुख दुःख यहीँ बस्छु, तपाईँले भोलि बिहान मसँगै जानुपर्छ दीक्षा लिनलाई है, यो तपाईँको परीक्षा भनेर भनौँ। म फेरि त्यहाँ घरको अगाडि कसैको अगाडि म केही बोल्दिनँ, ल ठिक छ भने अब मेरो घर त मैले ह्यान्डल गर्ने हो नि त। अनि मैले आमालाई भने, आमाले मान्नु भएन होइन। अनि श्रीमतीलाई भने अब के गर्ने त, मैले त जानु भन्छु, मैले कहिले रोकेको छैन हजुरलाई, तर अब बाबुको एक्जाम छ, मेरो खुट्टा यस्तो भयो, आमा सक्नुहुन्न, अब के गर्नुहुन्छ। अनि गएँ, यसो बाहिर हिँडिरहेको थिएँ, फोनमा कुरा गर्दा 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 गर्दै को को साथीहरूसँग होइन, कोही छोडिदिन्छ कि केही गर्छ कि भनेर यसरी फोन उठाएर कुरा गर्दैछु, कतैबाट कुरो मिलेन। अनि त्यहाँ एउटा अटो रिक्सावालाको घर रहेछ। अनि त्यो अटो रिक्सावालालाई भने, भैया कल क्या करोगे आप, कल का आपका क्या रूटीन है? भन्यो, कुछ नहीं, सवेरे 10 बजे जाएंगा काम को और शाम को आएंगा। उता बम्बईतिर यसै गरी भन्छ। मेरा एक काम करोगे, मेरे बेटे को कल स्कूल छोड़ोगे और शाम को लेके आओगे, कितना पैसा होगा मैं दे दूंगा, 300 रुपये लगेगा। मैले ठिक है। अनि उसलाई 300 रुपियाँ एडभान्स दिएँ, अनि रितालाई उसको नम्बर दिएँ मेरो श्रीमतीलाई। अनि भोलिपल्ट उसले लिएर पनि गयो, ल्याइ पनि दियो होइन। म पनि दीक्षालाई हिँड्न फ्री भएँ, अनि गएर दीक्षा प्राप्त गरेँ। अनि त्यसपछि आजसम्म म साधनमा छु। साधनभन्दा पहिला मैले रेकी पनि गरिहेरेँ हेर्नुहोस्, अब तान्त्रिककोमा नि गएँ, मान्त्रिककोमा नि गएँ होइन, त्यो सबै चिज प्र्याक्टिस गरेर होइन, गोरखनाथको पनि मैले त्यो गरेँ थोरै थोरै होइन। जस्तो मलाई सिकाउने जो जस्तो हुन्छ नि, हेर्नु भक्त दुई प्रकारको हुन्छ, एउटा अन्जान भक्त हुन्छ, एउटा जानी जानीको भक्त हुन्छ के। जो अन्जान भक्त हुन्छ नि, उसको मनमा चाहिँ जसो आयो जे आयो भोला भक्तिले उसले सबै गर्दै जान्छ के।
हो।
मैले यहाँ गएर हुन्छ कि, मैले यता गरेर हुन्छ कि, उता गरेर हुन्छ कि, उसको सबै गल्ती माफ हुन्छ हेर्नुहोस्। अनि जो जानके भक्त हुन्छ नि, जसले अब दीक्षित भयो कतैबाट, उसले ज्ञान बुद्धि लिइसकेपछि अनि उसले त्यो भनौँ न गुरु बुझिकन परीक्षण गरिकन सबै चिज त्यसको यथार्थ बुझेर त्यसपछि आइसकेपछि त्यो भट्किन्छ त फेरि त्यसको अधोगति हुन्छ। त्यो अब आफूले विचार गर्ने हो भक्तले कि म अन्जान भक्त हो, अन्जानलाई सब माफ हुन्छ। जानिसकेपछि त तपाईँले विधि होइन, जसरी अब हामी सानो बालकलाई त सबै चिज माफ गर्छौँ, जब ऊ स्कुल जान थाल्छ, अब ऊ डिसिप्लिन भइसक्यो होइन, त्यसपछि गल्ती गर्यो भने त हामी त्यसलाई अलिकति एक दुई थप्पड हान्न खोज्छौँ, गाली गर्छौँ, कराउँछौँ, अनुशासनमा राख्छौँ नि।
हो,
गुरु शिष्यको नि त्यस्तै सम्बन्ध हो हेर्नुहोस्। मैले आफूलाई त्यसरी त्यो आफ्नो टाउको त्यहाँ दिएँ भने त्यो अनुसार अनि गुरुले त्यो अनुसार चलाउनुहुन्छ, सबै कल्याण हुँदै जान्छ। मेरो चाहिँ अनुभव यस्तै हो, राम्रै छ।
साह्रै साह्रै सुन्दर। आजको संवादमा हामीले निकै मिठा मिठा कुराहरू सुन्न पायौँ।
हजुर
एकदम आभारी छु प्रभुजी।
हजुर
अब फेरि अर्को कुनै बसाइमा अझै अन्य कुनै विषयमा फेरि चाहिँ फोकस भएर संवाद गरौँ न।
हजुर हजुर,
आज हामीले लगभग 2.5-3 घन्टा जस्तो संवाद गऱ्यौँ।
लामो भयो, अलि लामो भयो, ठिक छ,
एकदम thank you very much for your time.
धन्यवाद।
अन्तमा केही भन्न चाहनुहुन्छ भने?
साधन क्रियायोग साधन जो छ हैन, योग मार्गमा लाग्नुहुने साधक, साधन गर्न इच्छुक साधकहरूले सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर 9845917255 हो। अनि कसैलाई पनि यो योग साधनाको बारेमा अरू केही जान्नु छ, थप जानकारी चाहिएको छ, कहाँबाट प्राप्त गर्ने, कसरी प्राप्त गर्ने, अथवा आफ्ना अनुभूतिहरू केही सेयर गर्न चाहनुहुन्छ भने म हजुरहरूको लागि उपलब्ध छु।
हस्, thank you very much हजुरको समयको लागि।
धन्यवाद।
भगवान्को कृपाले बडा मिठो सत्सङ्ग भयो, आइदिनु भयो, धेरै धेरै आभारी छु।
हजुर, धन्यवाद।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, कार्यक्रममा बिदा हुन्छौँ। नमस्कार।
The Secrets of Life with Subash Agam.